This show is supported by Coastline Education and Visa Services.
तिनजना त्यस्तो आँटेर आइदियो, अन्त सिधै अब गन पोइन्टमा राख्यो, होइन? So I think meditation is the best way to like ground yourself.
Self control गर्नुको लागि के चाहिँ गर्नुपर्छ होला?
इभन बुद्धले पनि भनेको छ नि, life is suffering. युएसकै कुरा भन्नु, it's not a country created by the government के, it's a country created by people, होइन? Visionary people for the people के। पानीलाई अब लाइक राम्रो म्युजिक प्ले गर्यो भने यस्तो राम्रो क्रिस्टल बन्छ, होइन? त्यो भित्र क्रिस्टलहरू चाहिँ।
ओइ, त्यहाँ के अरे, स्कुटर आए जस्तो, मेरो 10 करोड रुपियाँ लिएर आउँदैछ। आफ्नै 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 चलिरहेको छ यिनीहरूको। सो गौरवजी, के छ हालखबर?
सब ठिकठाक।
सब ठिकठाक छ?
हजुर।
अनि कस्तो भइरहेको छ त नेपालमा, होइन? अब कति, 2 वर्ष भयो, होइन?
2.5, some like that.
Something like that. So उहाँ चाहिँ 14 वर्ष युएसएमा बसेर आउनुभयो, अनि त्यसपछि नेपालै फर्किनु भयो। नेपाल फर्किसकेपछि चाहिँ उहाँले धेरै चिजहरूमा चाहिँ हुन्छ नि, अब सोच्नुभयो, ए म केमा चाहिँ काम गर्न सक्छु, कसरी काम गर्न सक्छु भनेर सोच्नुभयो, होइन? र त्यसपछि अब नेपालमा नै अहिले काम गरिरहनु भएको छ। र अब उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ he is a founder of Kathmandu Conscious के अरे कम्युनिटी, होइन? र अब त्यसमा चाहिँ अब धेरै कुराहरू आउँछ है। अब तपाईँको भनौँ न एन्जाइटीको बारेमा या त के अरे सेल्फ केयरको बारेमा, अनि अरू अरू के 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 को बारेमा आउँछ अरे?
हजुर, अब पर्सनल डेभलपमेन्टसँग रिलेटेड प्लस स्पिरिचुअलिटीसँग, होइन, मेडिटेसन, त्यस्तो सबै कुरा आइहाल्छ। अनि काठमाडौँ कन्सियस कम्युनिटी चाहिँ अलिकति डिफ्रेन्ट हो, तर म मेरो मेन बिजनेस चाहिँ अहिले ग्रोथ हब नेपाल हो कि। त्यसबाट चाहिँ हामीले, हजुर, ट्रेनिङहरू चाहिँ सबै त्यसबाट गर्ने, लाइफ कोचिङ ट्रेनिङहरू चाहिँ त्यसबाटै गरिरहेको छ जे होस्।
ओके, सो एकदमै धेरै चिजहरू गरिरहनु भएको छ। त्यसकै बारेमा चाहिँ आज हामी कुराकानी गर्छौँ, होइन? तर त्योभन्दा अगाडि चाहिँ अब गौरव सितौला भनेर चाहिँ को हो भन्ने कुरा त हामीलाई पनि थाहा हुनु पऱ्यो नि त।
हजुर हजुर
होइन? अब तपाईँको युएसको जर्नीको बारेमा कुरा गरौँ न त। मैले एउटा इन्सिडेन्ट सुनेको थिएँ द्याट तपाईँको ग्यास स्टेसनमा चाहिँ के भएको थियो, एउटा इन्सिडेन्ट के भएको थियो, अनि त्यो इन्सिडेन्टले गर्दाखेरि चाहिँ you are really sad, होइन? त्यसबाट ओभरकम गर्नलाई पनि अलिकति गाह्रो भयो भनेर भन्नुभएको थियो, होइन? So let's talk about your story. त्यति बेलाको कि।
ओहो, अस्ति मैले त्यो स्टोरी येलर्समा पनि त्यही सेयर गरेको थिएँ, होइन? त्यो चाहिँ खास अब हामी अब स्टुडेन्ट भएर गइन्छ, होइन? युएसमा जाँदाखेरि सुरुमा नर्मली जाने त्यही नै हो कि त ग्रिन कार्डमा जान्छन् त्यो डिभी परेर, कि त स्टुडेन्टमा। अब हामी चाहिँ स्टुडेन्ट भएर गइयो। म 2008तिर गएको थिएँ। अनि गएपछि अब नर्मली हामीले काम गर्ने भने त्यस्तै नै हो कि चिनिया जाना मान्छेको अथवा लाइक हुन्छ इन्डियनहरूले हामीले नर्मली काम दिइरहेको हुन्छ, जो साउथ साउथ एसियनले भनौँ न, कहिलेकाहीँ अब चाइनिजहरूले पनि काम दिइरहेको हुन्छ। मेरो चाहिँ अब त्यति बेला एउटा बङ्गलादेशीको स्टोरमा काम गरेको थिएँ, ग्यास स्टेसनमा, होइन? अनि अलिकति थाहा थियो कि पहिल्यैदेखि यो चाहिँ सेफ नेबरहुड होइन भनेर। अब आफूलाई पनि थाहा हुन्छ नि, तर बाध्यताले गर्दाखेरि पनि त्यही ठाउँमै काम गर्नु परिरहेको थियो। अनि अब मेरो दिदीले चाहिँ त्यस्तो ठाउँमा नगर भनेर भनिरहेको थियो, तर अब हुन्छ नि, अब साथीहरूले होइन यो राम्रो पैसा आउँछ, अब त्यो अरू ठाउँभन्दा बढी पे गर्छ भनेर भनेको कारणले गर्दाखेरि जोइन पनि गरेँ। तर एकदमै घेटो ठाउँमा रहेछ कि। अब घेटो भनेको थाहा होला तपाईँलाई, होइन? अभियसली एकदमै अब मान्छेहरू पनि, अब म चाहिँ फेरि पहिला पनि अब ग्यास स्टेसनमा काम गरेको, मेरो आफ्नै मामाको पनि ग्यास स्टेसन थियो पहिला, अनि त्यहाँ पनि काम गर्थेँ। अनि मामाले चाहिँ पुरा मलाई हुन्छ नि, कस्टमर सर्भिस राम्रो दिनुपर्छ, होइन, राम्रो राम्रो मान्छेहरू आउँछन् यहाँ, अनि त्यो राम्रोसँग बोल, how you doing, होइन भन्दा चाहिँ त्यस्तो अब राम्रोसँग बोल्न सिकाउनु भएको थियो। त त्यहाँ गएर how you doing भनेर राम्रोसँग कस्टमर सर्भिस दिँदा पनि मान्छे यस्तो गुरी हेरिदिने कि, स्पेसली अब त्यो African American, not trying to say they're like all bad, तर त्यो एउटा नेबरहुडमा चाहिँ त्यस्तो थियो कि ओक क्लिफ भन्ने ठाउँमा। सो एकदम कल्चर सक भने जस्तो भयो कि, किन मैले त्यस्तो कहिले एक्सपिरियन्सै गरेको थिइनँ कि अमेरिकामा पनि त्यस्तो हुन्छ भनेर। एकदमै पोभर्टी प्लस एकदमै अब क्राइम भइराख्ने ठाउँ, होइन? अनि कहिले कुन ठाउँमा लाइक गन सुट भयो अरे, बाहिरै पार्किङ लटमै कसलाई लुटिदियो, त्यस्तो सुनिरहेको हुन्थ्यो। अनि एक दिन चाहिँ अब त्यो ग्यास स्टेसनमा बस्दा बस्दै लाइक अब हुन्छ नि, तिनजना मान्छेहरू आयो। They came inside the store, mask सास्क लाएर आएको थियो। यादै छैन कि अब आफूले चाहिँ कस्तो भन्दाखेरि फ्लोमा गइरहेको छ नि, फेरि खाली स्टोर पनि होइन कि, मान्छेहरू आइरहेको बेलामा, फ्राइडे इभिनिङमा, होइन, बिजी भइरहेको बेला तिनजना त्यस्तो आँटेर आइदियो। अन्त सिधै अब गन पोइन्टमा राख्यो, होइन? अनि पैसा निकाल भन्दा मैले सुरुमा बुझ्दा पनि बुझिनँ कि के भइरहेछ त्यहाँ। आफू चाहिँ त्यही फ्लोमा चेन्ज दिइरहेको छु कि त्यहाँ हुन्छ नि मान्छेहरू आइरहेछ। अनि त्यो मैले नबुझेपछि अलिकति गनले मलाई ड्याङ यसरी हान्यो पनि। अनि त्यसमा एकछिन तर्सेँ कि न झसङ्ग भएँ, के भयो भनेको। अनि बल्ल म एउटा कन्सियसनेसमा आइसकेपछि लाइक ओके बुझेँ, लाइक यो it's a robbery Happening. उताको केटाले त पुरा यस्तो गरेर छोडिसकेको रहेछ, होइन। त्यो एउटा ऊ चाहिँ मोरोको एकजना त्यो अलिकति एल्डर एल्डर नै मान्छे हुनुहुन्थ्यो। अनि उसले चाहिँ मलाई ट्रेनिङ पनि दिइरहनुहुन्थ्यो, जस्तै यो ठाउँ यस्तै छ भनेर, लाइक मेन्टली प्रिपेयर गराइराख्नुहुन्थ्यो कि। तर नभन्दै त्यस्तै भइदिएर, होइन। अनि सो त्यसले चाहिँ मलाई के भयो भन्दाखेरि अलिकति एउटा सक त भइहाल्यो, होइन। अनि प्लस त्यसपछि के भयो भन्दाखेरि अब जो मेरो बस हुनुहुन्थ्यो, साहु हुन्थ्यो, त्यो ओनरहरूले चाहिँ सुरुमै फोन गर्ने बित्तिकै के सोध्यो भन्दाखेरि, त्यत्रो पैसा सोधे चोरेछ त के गरेर बसिरहेको थिइस् भनेर भन्यो कि। जब कि पुलिसले चाहिँ अगाडि साइडमा लगेर आयो के तँलाई त टाउकोमा पनि यसरी हाने रहेछ, के भयो तँलाई भन्ने त्यसरी सोधिरहेको थियो, होइन। अब उनीहरूले त एउटा वेलबिङको केयर गर्छ नि, तर हाम्रो बसहरूले चाहिँ they're all about money, होइन। अनि एकदमै चित्त दुख्यो। प्लस अब मैले सोचेँ कि किन चाहिँ यस्तो लाइक गरिरहेको छु, होइन, लाइक अरू अप्सन नै छैन, there should be another way भनेर वरिपरि हेऱ्यो, कोही पनि फेरि सबैजनालाई त्यही नै हो, हाम्रो लिगली काम गरे पनि होइन फेरि, होइन, like we could get in trouble, अलिकति राम्रो काममा कसैले हायर पनि गर्दैन फेरि। अनि सोचेँ, अनि मैले त्यति बेला डिसाइड गरेँ कि अब चाहिँ म आफ्नो मन लागेको अथवा लाइक आफ्नो फिल्ड रिलेटेड काम बाहेक अरू कहिले जिन्दगी पनि गर्दिनँ भने त्यति बेला मैले एउटा डिसिजन लिएँ कि, हुन्छ नि। अनि लाइक त्यति बेला आफूलाई स्टुपिड फिल पनि हुन्थ्यो फेरि, होइन, केही छैन, एक्सपिरियन्स त छैन म, तर भर्खर त्यति बेला फिल्म स्कुल पढ्न थालेको थिएँ। अनि त्यसपछि त्यो त्यति बेला अब मैले भिडियो एडिटरको काम कहाँबाट आयो कि मेरो दिमागमा चाहिँ, okay, that could be something I could do, होइन, किन मलाई अलिकति इन्ट्रेस्ट चाहिँ लागिरहेको हुन्थ्यो भिडियो एडिटिङ पनि। त्यो एउटा सोनी भेगस भन्ने त्यो सफ्टवेयर थियो मेरो कम्प्युटरमा, अनि त्यसमा चाहिँ मैले यताउता भिडियोहरू जोडिरहेको हुन्थेँ। अनि त्यसपछि मैले गएर अप्लाई गर्दै गएँ, पछि जस अब काम पनि पायो भनौँ न। अनि त्यसपछि अलिकति अब त्यो एउटा जर्नी त्यहाँबाट सुरु भयो कि मेरो अलिकति फिल्म मेकिङतिर। सो त्यही नै हो त्यो ग्यास स्टेसनमा भएको रबरी। सो त्यसले चाहिँ मलाई केमा पनि इन्सपायर गर्यो भन्दाखेरि अब अरूले धेरै अब अरूले भनेको लैलेमा हिँडिरहेको हुन्थ्यो कि म चाहिँ त्यस्तै कि सानैदेखि त्यो चाँडै बिग्रिने, होइन। So I did lot of drugs when I was younger, होइन। यताउता अब नचाहिने कुरा धेरै गरियो कि त्यति बेला, जुन चाहिँ अब बाई नेचर त्यो मेरो थिएन, कता कता भित्र पनि कन्फ्लिक्टिङ लागिरहेको हुन्थ्यो। त्यो पनि अब हिँडिदिन्थेँ कि साथीहरूले हिँड भन्ने, ल जाउँ त्यसरी। अनि त्यसपछि अब चाहिँ होइन, अह, त्यसरी हुँदैन, आफै नै सोच्नु पर्ने रहेछ आफ्नो लाइफको लागि त, अरू कसैले गर्दैन है त्यो चाहिँ भनेर। अनि त्यो पनि एउटा वेकअप कल जस्तो पनि थियो कि मेरो लागि। सो इन अ वे त्यो चाहिँ मेरो लागि हुन्छ नि एउटा नराम्रै इन्सिडेन्ट भए पनि एउटा सर्ट अफ इन्सपिरेसन भयो क्या, त्यसले चाहिँ एउटा राइट ट्र्याकतिर लग्यो भनौँ न।
हो, किन भन्दाखेरि अब अहिले चाहिँ हामीले सुन्दै आएको कुराहरूमा चाहिँ हामी एकदमै चाँडै नै इन्फ्लुएन्स पनि हुन्छौँ नि त। It's not that कतिजना मान्छेहरू हुन्छ होला, कतिजना मान्छेहरू हुँदैन होला, सबकन्सियसली कन्सियसली चाहिँ इन्फ्लुएन्स त भइ नै रहेको हुन्छ। कहिलेकाहीँ अब हामीले कोही मान्छे देख्यो अरे, त्यो मान्छेले चाहिँ एकदमै बेटर गरिरहेको छ अरे, because we always see the other side greener, होइन? सो अब अगाडिको मान्छे यस्तो दामी गरिरहेछ, अब म पनि अब यस्तै नै गऱ्यो भने चाहिँ म पनि राम्रो हुन्छु भनेर चाहिँ त्यसरी चाहिँ इन्फ्लुएन्स त भइ नै हाल्छ, होइन? र यङ जेनेरेसन्सहरू या त हुन्छ नि त्यो यङ टिनको बेलामा चाहिँ अलिकति यस्तो नराम्रो सङ्गतहरूमा फस्ने चाहिँ धेरै नै सुनेको छ, होइन? म पनि परेको छु, तपाईँ पनि परेको छ, यहाँ सबै धेरैजना मान्छेहरू परेको छ, होइन? सो जो जसले हेरिरहनु भएको छ उहाँहरू पनि परिरहनु भएको छ होला। तर I really wanted to talk to you about your युएसको journey कहाँबाट स्टार्ट भयो भनेर के। That was your wake up call, होइन? तर अब त्योभन्दा अगाडि तपाईँले भन्नुभयो युएर अलिकति ब्याड इन्फ्लुएन्समा पनि जानु पर्नु भएको थियो भनेर, होइन? Let's talk about your early टिनेजको बेलाको गौरव सितौला के कस्तो हुनुहुन्थ्यो त गौरव सितौला?
हजुर, सो म चाहिँ पहिल्यैदेखि अलिक ड्रिभेन मान्छे नै हो जस्तो लाग्छ। स्पेसली टिनेज टाइमतिर चाहिँ मलाई चाहिँ एउटा कुराको भूत लागेको थियो कि त्यो चाहिँ गिटार बजाउने थियो, होइन। So I used to practice for like 14 hours a day के। त्यति मलाई टाइम गयो कि थाहा हुँदैन थियो, त्यस्तो प्यासनेट थियो गिटार भन्ने कुरामा। सो नेपाल जानुभन्दा अगाडि चाहिँ लाइक म ब्यान्डहरूमा पनि बजाइरहेको हुन्थेँ, मोर लाइक मेटलकै त्यति बेला।
युएसए जानुभन्दा अगाडि?
हजुर, नेपालमै हुँदाखेरि। अनि यहाँ हाम्रो केटिएम रक्स भन्ने त्यो अन्डरग्राउन्ड त्यो सिन पनि थियो त्यति बेला। अनि त्यहाँ चाहिँ हाम्रो प्रोफेट्स अफ डुम भन्ने एउटा त्यो ब्यान्ड थियो, त्यसबाट चाहिँ मैले गिटार बजाउँथेँ। अनि त्यो बाहेक अनि इभन लाइक पछि मैले गाएर पनि एउटा त्यो अमेरिका जानुभन्दा अगाडि चाहिँ हामीले एउटा एल्बमै निकालेको थियो कि। अनि त्यो ब्यान्डको नाम चाहिँ इलेभेन्थ our भन्ने थियो। I think एल्बमको नाम पनि त्यही थियो क्या अरे, त्यस्तै एल्बमको नाम थिएन सायद, त्यो 11th our भन्ने एउटा त्यो सेल्फ टाइटल एल्बम निकालेको थियो। अनि त्यसमा चाहिँ 10वटा जस्तो गीत थियो। अनि त्यसमा चाहिँ गाउन पनि मैले नै गाएको थिएँ। सो त्यस्तो कुराहरूमा चाहिँ मलाई एकदमै इन्ट्रेस्ट के, लाइक केही कुरा लाइक अब हुन्छ नि सेयर गर्न मन लाग्ने होइन, लाइक गीत सित लेखेर हुन्छ कि म्युजिक थ्रु हुन्छ कि, त्यो पहिल्यैदेखि म चाहिँ त्यस्तै नै एकदमै ड्रिभन थिएँ कि त्यस्तो कुराहरूमा चाहिँ। अनि इनफ्याक्ट अब यो त्यति बेला अघि पनि हामीले अलिकति कुरा गरेको थियो यो सुरु हुनुभन्दा अगाडि, पहिला त बाध्यताले जान्थ्यो नि त अमेरिका पनि। सो मेरो पनि बाध्यता नै थियो कि एक त अब नेगेटिभ इन्फ्लुएन्सले गर्दाखेरि पनि मम्मीहरू डराउनु भएको थियो होइन। अब अलिकति मेरो पहिला पहिलाको साथीहरूको चाहिँ एकजनाको चाहिँ डेथ नै भयो कि, हाम्रो घरमा आइरहेको थियो मेरो साथी, उसको चाहिँ डेथ नै भयो। अनि त्यसले गर्दाखेरि पनि अब घरमा चाहिँ अब उसको पनि अब ट्र्याक त्यहीँतिर गयो कि भनेर डराउनु पनि भयो। अब अर्को कुरा भनेको चाहिँ मलाई चाहिँ पहिल्यैदेखि पढ्न मन नलाग्ने कि, अनि पहिल्यैदेखि यस्तो कन्फिडेन्स थियो कि म चाहिँ पढ्दै नपढिकन लाइक अब अन्टरप्रिनरसिप अथवा समथिङ केही गरेर चाहिँ म अब आफ्नो जीवनलाई लान्छु। त्यति बेला चाहिँ म्युजिक नै सोचेको थिएँ होइन, म्युजिक नै गरेर अनि स्टुडियोहरूमा गएर पनि कहिलेकाहीँ अब गिटार सिटार बजाएको 500 रुपियाँ जस्तो आउँथ्यो होइन, त्यतिले पनि आफूलाई कस्तो ठुलो कुरा जस्तो लाग्थ्यो। त्यो त 2007को कुरा भनौँ, त्यति बेला बिग मनी जस्तो लाग्थ्यो नि त होइन। सो मैले चाहिँ नेपालै बस्छु भनेर भनेको थिएँ। अनि घरमा चाहिँ होइन हुँदैन, जानै पर्छ, दिदी चाहिँ पहिले युएस गइसक्नु भएको थियो, सो मलाई पनि अब जानै पर्छ भनेर त्यसरी अब उहाँहरूले चाहिँ अलिकति पुस गर्नुभयो कि। अनि सुरुमा चाहिँ अलिकति कन्फ्लिक्ट पनि भयो त्यो कारणले गर्दाखेरि 2-3 वर्ष चाहिँ मलाई पनि एकदमै रिस उठ्थ्यो कि उतै गइसकेपछि पनि कि यहाँ म किन आएको होला भनेर। तर त्यसपछि म एडजस्ट भइहालेँ, लाइक गएको probably like towards the end of 17 इयर्सतिर गएको थियो होला अथवा लाइक 18 थिएँ होला म। तर by the time I was 20s त्यति बेला म राम्रो एडजस्ट भइसकेको थिएँ कि त्यहाँ त्यस अमेरिकामा चाहिँ हुन्छ नि यताउता जाने घुम्ने होइन, त्यो एउटा त्यो अमेरिकन लाइफस्टाइलमा पुरै भिजिसकेको थिएँ कि। अनि तर त्यति बेला चाहिँ एउटा के भयो भन्दाखेरि भित्रबाट चाहिँ I was not fulfilled emotionally चाहिँ भनौँ न, किनभने अब मैले आफ्नो लाइफको प्यासनहरू चाहिँ छोडेँ कि। सो जुन कुराले चाहिँ मलाई एकदमै ड्राइभ गर्थ्यो त्यो म्युजिक थियो, त्यसलाई चाहिँ मैले राम्रोसँग कन्टिन्यू गर्नु पनि पाइनँ नि त। भित्रबाट एकदमै त्यो बर्निङ फायर चाहिँ त्यहाँ त्यतिकै निभ्न थालेँ कि। अनि अब मैले एक्चुली अब त्यति बेला त धेरै यङ पनि थिएँ नि त, बुझा पनि थिएन के भइरहेछ भनेर। सो त्यसले पनि अलिकति मलाई एउटा डिप्रेसनको लाइनतिर चाहिँ तानेर लगिरहेको रहेछ कि, मैले पछि चाहिँ बुझेँ त्यो कुरा चाहिँ हुन्छ। अनि सो लाइक त्यो बढ्दै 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 गयो होइन।
या अभियसली लाइक यसो हुन्छ नि त, अब if we run के अरे टुवर्ड्स मनी होइन, अब पैसा नै कमाउने भनेर हामी दौड्यो भने त हाम्रो जुन चाहिँ प्यासन हो त्यसले गर्दाखेरि हामीले पैसा कमाउन सकिरहेको हुँदैन नि त होइन। र अब प्यासनतिर दौड्यो भने अब कसरी चलाउने त आफ्नो लाइफ, किनभने पैसा त चाहिन्छ, पैसा is really important होइन। तर अब के अरे हामीले यो दुइटालाई चाहिँ ब्यालेन्स गर्न चाहिँ एकदमै नै गाह्रो पनि छ र ब्यालेन्स गर्न सक्यो भने चाहिँ हामी जस्तो खुसी मान्छे कोही पनि हुँदैन पनि जस्तो लाग्छ कि मलाई।
एक्ज्याक्टली, त्यो प्रब्लमै त्यही हो कि I think धेरै मान्छेहरूको त्यो लाइफमा एउटा त्यो कन्फ्लिक्ट हुन्छ नि, किन चाहिँ अब त्यो सबैजना हामीले सानैदेखि अब डक्टर इन्जिनियर बन्नुपर्छ भनेको कारण त्यही हो कि, किनभने I think most मान्छेहरूले बुझ्दैन कि अब प्यासन भएको स्पेसली अब हबी जस्तो देख्छ नि त त्यस्तो कुरा। इभन अब यो मिडियाको कुराहरूदेखि लिएर म्युजिकको कुराहरूदेखि लिएर इभन एक्टिङ भन्ने कुरा त मान्छेहरूले यसले पनि पेट पाल्छ र भनेर अहिलेसम्म पनि त्यो मेन्टालिटी छ होइन, not only here in Nepal, even like विदेशमा पनि, किनभने you see a lot of starving artist के, किनभने उनीहरूले त्यो कुराले कसरी मोनिटाइज गर्ने त्यो एउटा कुरा चाहिँ सिक्या हुँदैन कि। So it's almost like two different things के, एउटा छ प्यासन, अर्को चाहिँ छ अब लाइक फाइनेन्स होइन। त्यो कुराले चाहिँ कसरी ब्यालेन्स गर्ने भन्ने कुरा चाहिँ I think a lot of people have no clue के, त्यो ब्यालेन्स गर्नै टाइम लाग्छ जस्तो लाग्छ कि धेरै मान्छेहरूलाई।
अब जस्तै तपाईँले पनि भन्नुभयो भर्खरै द्याट हुन्छ नि, अब त्यही चिजले गर्दाखेरि चाहिँ अब लाइफमा धेरै कुराहरू भइरहेको थियो होइन, राम्रै नै चलिरहेको थियो लाइफ होइन, अब पैसा पनि कमाइरहनु भएको थियो, अब तपाईँ त्यहाँ के अरे काम पनि गरिरहनु भएको थियो, जे होस् एउटा सेटल लाइफ चाहिँ भइ नै रहेको थियो भनौँ न होइन। र त्यसपछि पनि के अरे you said that हुन्छ नि अलिकति बिस्तारै चाहिँ डिप्रेसनमा गइरहेको थिएँ, त्यो फिलिङ्स अब त्यसपछि चाहिँ के भयो त, कसरी चाहिँ तपाईँको लाइफ अगाडि बढिरहेको थियो?
सो त्यही अब कलेज पढ्न थालेको थिएँ, अनि अब त्यति बेला चाहिँ अलिकति सिभियर नै डिप्रेसन भइसकेको रहेछ भित्रपट्टि, तर मलाई बाहिर थाहा छैन कि I didn't even know what depression was. Anxiety पनि थियो मलाई। अर्को चाहिँ मेन प्रब्लम भनेको चाहिँ अब कलेज सलेजमा चाहिँ अब म फिल्म पनि पढ्न थालेँ होइन, when I went to college. अनि त्यसपछि त्यसमा चाहिँ धेरै सोसलाइजिङ गर्नुपर्ने कुराहरू आइरहन्थ्यो क्या, नेटवर्किङ गर्नुपर्ने कुराहरू आइरहन्थ्यो। तर अब मलाई चाहिँ के लाग्थ्यो भन्दा म नेपाली भएको कारणले गर्दाखेरि नगर्न नसक्या होला जस्तो लाग्थ्यो, तर त्यो पनि थिएन कि खास चाहिँ। त्यो चाहिँ मेरो आफ्नै भित्रको त्यो अब फियर्सहरू, इन्सिक्योरिटिजहरूको कारणले गर्दा भइरहेको रहेछ। त्यही भएर अब अरू प्रोग्रेस गरेको देख्दाखेरि आफूलाई चाहिँ झन् अब त्यो इन्सिक्योर फिल हुने।
त्यो एकदमै भइरहेको हुन्थ्यो कि। अनि त्यसले चाहिँ झन् मलाई एकदमै एउटा डाउनवर्ड स्पाइरलमा लग्न थालिसकेको थियो। अनि लाइक त्यही टाइमतिर चाहिँ अब त्यो कलेजमा पनि फ्री थेरापिस्ट हुन्छ भने एकजनाले मलाई रिकमेन्ड गर्यो। अनि so like I went to the therapist, होइन। अनि उसँग पनि गएर कुरा गर्दै गएपछि उसले पनि भन्यो, like, "Okay, you have this, you have this" भनेर। एक हिसाबले त रिलिफ पनि हुँदो रहेछ कि, like when you get that label नै त कहिले थाहा छैन नि त यो कुरा, ए डिप्रेसन पो रहेछ मलाई भनेर एक हिसाबले त हुन्थ्यो। तर त्यसले झन् अब कस्तो पनि एउटा स्टिग्मा पनि छ नि त, there is a lot of stigma associated with that, होइन। सो त्यसले चाहिँ झन् मलाई अब टेन्सन दिन थाल्यो कि, एकदमै टेन्सन दिँदा कसरी चाहिँ हटाउने यो, अब सधैँभरि अब यसमा बस्ने त भने जस्तो पनि भयो। अनि त्यसले चाहिँ मलाई अब like it took me to completely different path, which in fact I hated के। त्यो प्याथ चाहिँ के को भन्दाखेरि अब अलिकति त्यो पर्सनल डेभलपमेन्टको, पोजिटिभ थिङ्किङको, किन त्यस्तो कुरा हेर्ने बित्तिकै मलाई मनै नपर्ने क्या पहिला पहिला चाहिँ। हुन्छ नि, ए सबैले आउने कुरा के गर्ने हो भने जस्तो लाग्थ्यो, होइन। तर अब मैले अब सुन्दै गएँ कि कति अब मैले रेस्पेक्ट गर्ने मान्छेहरू पनि, उहाँले पनि त्यस्तो बुकहरू पढ्नु हुँदै रहेछ, होइन, अथवा लाइक मेडिटेसनहरू गर्नुहुने रहेछ। सो केही न केही त छ नि त त्यहाँ, होइन, भनेर बुझ्दै गएपछि चाहिँ ओके, लाइक ट्राई गरौँ न, ट्राई गरौँ भनेर भइरहेको थियो। त्यो माथि मेरो दिदी पनि त्यति बेला यो आर्ट अफ लिभिङ भन्ने अर्गनाइजेसनमा लाइक त्यहाँ आबद्ध हुन थाल्नु भयो। She was a student initially. अनि अलिक पछि गएर चाहिँ उहाँ पनि अहिले चाहिँ टिचर भइसक्नु भएको छ आर्ट अफ लिभिङको अमेरिकामै, डालस टेक्ससमा। सो उहाँले पनि अब मलाई घुसाउन खोजिराख्नुहुन्थ्यो कि जाउँ न, यस्तो राम्रो छ भनेर। अब कसैले त्यस्तै हुन्छ नि त, केही राम्रो कुरा देख्यो भने त अब लाइक ओ यस्तो खतरा छ, जाउँ। अब एउटा केही रेस्टुरेन्टमा गएर राम्रो खानेकुरा देख्यो अथवा जाउँ, त्यस्तै पारा।
ओ त्यहाँ मिठो छ, जाउँ जाउँ जाउँ।
अब मेरो दिदीले मलाई एकदम पुस गर्न खोजेँ, मलाई मन नपऱ्यो, एकदम रेजिस्टेन्स के मलाई चाहिँ, ए यस्तो मन परेन। गए पनि त्यो भाइबै मन परेन मलाई सुरुमा, होइन। अनि त्यो पनि मेरो दिदीले चाहिँ अझै पर्सिस्ट गर्दै एउटा क्लास, मेरो बर्थडे गिफ्ट भनेर मलाई क्लासमै छिराइदियो। आर्ट अफ
बर्थडे गिफ्ट कहाँबाट त आर्ट स्कुलमा लग्दै रहेछ।
अब त्यस्तो मेडिटेसन सेडिटेसन जिन्दगी नगरेको मान्छेलाई गएर त्यो अब के अरे आर्ट अफ ह्याप्पिनेस भन्ने एउटा क्लास रहेछ, त्यसमा छिराइदिनु भयो। अनि सुरुमा म याद छ कि फर्स्ट दिन जाँदाखेरि म यस्तो ह्याङओभरमा गएको थिएँ, किनभने त्योभन्दा अगाडिको दिन ब्याक टु स्कुल पार्टी भनेर राखेको थियो कि हाम्रो नेपाली साथीहरूले, होइन, युनिभर्सिटीमा। अनि मेरै युनिभर्सिटीमा भएको थियो त्यो क्लास पनि। सो अनि त्यहाँ जाँदाखेरि चाहिँ यस्तो भयो कि अब पुरा त्यो एउटा प्राणायाम, त्यो एक्सर्साइजहरू सिकाउँछ कि, त्यो सुदर्शन क्रिया भन्ने पनि सिकाउँछ आर्ट अफ लिभिङमा, होइन। त्यो चाहिँ ब्रिदिङ एक्सर्साइज, एकदमै फोर्सफुल ब्रिदिङ हुन्छ। अब म पुरा ह्याङओभर भएको मान्छे त एकछिनमा त पुरा क्लियर भइसक्यो कि, लाइक त्यो गरिसक्दाखेरि के वाउ भने जस्तो भयो कि, एकछिन त टाउको फुट्ला जस्तो भइरहेको थियो। सकिसकेपछि यस्तो काम भयो, अनि अघि त्यस्तो ह्याङओभर जस्तो फिल भइरहेको थियो, त्यो पनि पुरा भयो भनेपछि त्यहाँ केही पावर छ है भने जस्तो पाराले। अनि म पनि लाइक अब क्युरियस हुन थालेँ कि। अनि त्यो I think 3-4 दिनको प्रोग्राम थियो, लाइक दिनको 4-5 घन्टा जति भेटेर हामी जान्थ्यो। तर त्यो प्रोग्रामको एन्डमा I felt something shift inside of me के, ए अब चाहिँ होप रहेछ है, किनभने म चाहिँ एकदम होपलेस पोइन्टमा पुगिसकेको रहेछु कि, यस्तै हो लाइफ, होइन। त्यो थाहा हुँदैन नि त कति मान्छेहरूको इन्टरनल डायलग के भइरहेको हुन्छ भनेर। म चाहिँ एकदमै होपलेस लागिरहेको हुन्थ्यो। तर त्यो गइसकेपछि मलाई फिल भयो कि ए ओके, होप रहेछ नि त, प्रोग्रेस हुँदो रहेछ नि त लाइफमा भनेर। अनि त्यसपछि म एकदमै त्यो कुराहरूतिर लाइक एकदमै छिरेँ कि। अनि मलाई एकचोटि याद छ, घरबाट स्कुल जाने बेलामा, लाइक युनिभर्सिटीसम्म पुग्ने बेलामा 40 मिनट जतिको ड्राइभ हुन्थ्यो। अनि त्यसमा चाहिँ म अब त्यति बेलै अब बुक्सहरू, अडियो बुक्सहरू राखेर मेरो आइपडमा, होइन, 1.5x स्पिडमा सुन्थेँ, किन मलाई त्यस्तो सुन्न मन लाग्ने कि, त्यस्तो इन्फर्मेसनहरू कन्ज्युम गर्न मन लाग्ने। अनि यति धेरै बुकहरू मैले सुनेँ, पढेँ, होइन। अनि त्यसले गर्दाखेरि चाहिँ लाइक लाइफमा पनि बिस्तारो चेन्जेसहरू देख्न थालेँ कि। अनि त्यसपछि अब हुन्छ नि, अब it's not just एउटा पोजिटिभ थिङ्किङ मात्रै होइन रहेछ, यो चाहिँ एउटा लाइफ वे अफ लिभिङ पो रहेछ भनेर मैले बुझ्न थालेँ। अनि त्यसको इम्प्याक्ट अब क्लियरली लाइफमा देखेपछि अनि त्यसले चाहिँ मलाई धेरै ट्रान्सफर्म गर्यो कि। अनि that's what eventually led me to become a life coach, होइन। तर त्यति बेला चाहिँ मैले सोचेकै थिइनँ यस्तो लाइक अरूलाई सिकाउँदै हिँड्छु भनेर त मैले जिन्दगी सोचेको थिइनँ, किन त्यो मेरो पर्सनालिटीको कुरा पनि थिएन कि। मान्छेहरूसँग बोल्ने भनेको मलाई अब सोसल एङ्जाइटी भएको मान्छे क्या म, जुन चाहिँ you may understand, होइन।
या, अभियसली, किन भन्दाखेरि धेरैजना मान्छेहरूले चाहिँ मलाई हेर्दाखेरि they feel like हुन्छ नि, I'm really jolly person, होइन, म एकदमै पार्टी गर्ने त्यस्तो खालके मान्छे जस्तो लाग्छ, होइन। तर the close ones, they know like हुन्छ नि, I can't go like हुन्छ नि त्यो क्राउडेड प्लेसहरूमा त्यसरी म जानै नै सक्दिनँ कि। त्यो गयो भने पनि म आधा घन्टा हो कि, आधा घन्टासम्म म ए हाई ए अब हुन्छ सबै आफ्नो एनर्जी के अरे म त्यसमा लगाउन सक्छु। तर त्यसपछि मलाई त्यहाँ सफोकेसन हुन थाल्छ कि, and I can't deal with it के, होइन। कि त कोही एकदमै आफ्नै नजिककै मान्छे मलाई चाहिरहेको छ, होइन, त्योसँग गयो भने चाहिँ अब फेरि त्यो ग्रुपसँग म बस्न सक्दिनँ, म त्यही त्यही मान्छेसँग नै साइडमा बसिराख्ने हो, होइन? तर त्योभन्दा बाहेक चाहिँ म गर्न नै सकिरहेको थिएन कि। अनि त्यसपछि चाहिँ अब बिस्तारै बिस्तारै अब because I am in this field, होइन, अनि अभियसली यो स्टार्ट गर्नुभन्दा अगाडि, स्टार्ट गरिसकेपछि त मैले अघि पनि भनेको थिएँ that it was really hard for me to हुन्छ नि यो ग्रो कसरी गर्ने, because PR चाहियो, मान्छे चिन्नु पऱ्यो, होइन? अब नचिनिकन मान्छेहरू यतिकै पनि गेस्टै आउँदैन, होइन? अब त्यो नभइसकेपछि त अब how can I deal with it? अब यिनीहरूले पनि भन्थ्यो कि जानु न, गएर भेट्नु, भेटिसकेपछि पो थाहा हुन्छ त कस्तो हुन्छ भनेर। तर मलाई अहिलेसम्म पनि हुन्छ, तर अहिले चाहिँ I can अलिकति भए पनि ट्राई के, अझै ट्राई हार्डर, होइन, त्यस्तो खालको हुन्छ नि। तपाईँले भन्नुभएको जस्तै I can really feel you, होइन? अघि भन्दा भन्दै जुन चाहिँ भनिरहनु भएको थियो नि, ए मलाई त केही भएको छैन, के हो, कसले के भनिरहेको छ, ए त्यस्तो केही पनि भएको छैन भन्ने। अनि पछि अब आफ्नो आफूलाई थाहा छ नि त, यत्तिकै एक्लै बस्दाखेरि कति धेरै ओभर थिङ्क गर्न मन लाग्छ। अब त्यो मन लाग्छ पनि होइन, ओभर थिङ्किङ आउँछै आउँछ कि यत्तिकै पनि एउटा पोइन्टबाट, ए यो मान्छेले यस्तो सोचिरहेको छ, यसले मलाई किन यस्तो गरेको, यसले मलाई यस्तो गर्यो भने त ल म त होइन सम अदर वे राउन्ड गइरहेको हुन्छु। अब तपाईँले मलाई यसरी हेरिरहेको छ, ए यो मान्छेले मलाई किन हेरेको होला, यसले मेरो बारेमा एकदमै नराम्रो सोचिरहेको होला, एकदमै नेगेटिभ थट्सहरू आउँथ्यो कि। तर मेबी अब तपाईँले चाहिँ अर्कै टाइपबाट हिलिङ स्टार्ट गर्नुभयो, मैले चाहिँ आफू आफूलाई एकदमै बिजी राखेर हिलिङ स्टार्ट गरेँ कि। र त्यो बिजी हुनु पनि I think it's not a good point जस्तो पनि लाग्छ है कहिलेकाहीँ चाहिँ मलाई। के हो?
कहिलेकाहीँ चाहिँ I think त्यो किनभने अब प्रब्लम त जहाँ छ त्यही नै छ नि त, त्यो सल्भ त भएको छैन नि त। It's almost like अब त्यो कहिलेकाहीँ अब भन्छ नि, you take pain killers, होइन? पेन किलरले त पेनलाई मात्र फिक्स गर्ने हो नि त, त्यो एक्चुअल वुन्डलाई त फिक्स गर्ने होइन, अथवा जे कुरामा त्यो गरिरहेको छ त्यस्तो त्यस्तो सल्युसन हुन्छ कि। तर सम how like अब त्यो कुराले चाहिँ डिल पनि गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ एकदम तपाईँले इन्ट्रेस्टिङ कुरा भन्नुभयो क्या। सो यहाँ एउटा हिसाबले चाहिँ there is anxiety, होइन, तर अर्को ठाउँमा चाहिँ it's also about knowing yourself के। किन मान्छेहरू विभिन्न प्रकारका हुन्छ नि त, होइन? जस्तो इन्ट्रोभर्ट भयो, एक्सट्रोभर्ट भयो। सो इन्ट्रोभर्टको डेफिनेसन नै के हो भन्दाखेरि like you get energy by staying with yourself, होइन? अथवा लाइक एउटा आफ्नो एउटा क्लोज सर्कलमा बसेर you gain more energy that way. तर फेरि एक्सट्रोभर्ट मान्छेहरू कस्तो हुन्छ भन्दा बाहिर गएपछि उनीहरूलाई झन् एनर्जेटिक फिल हुन्छ, घरमा बस्यो भने चाहिँ उनीहरूलाई के देयर्स समथिङ रङ भने जस्तो फिल हुँदो रहेछ कि। So it's also about understanding who you are as a person के। त्यो कति मान्छेहरू चाहिँ त्यहीँ कन्फ्लिक्टेड हुन्छ कि, अब आफ्नो आफू अब जस्तो छ त्यही अनुसारको काम पनि पाउन सक्छ नि त। त्यो भएपछि त मैले त्यो कुरा चाहिँ एउटा एक्सेप्ट पनि गरेको कि। त्यही भएर अब लाइक हुन्छ नि, म पनि त्यस्तै हो, बाहिर गएर धेरै सोसलाइज गर्दिनँ। लाइक त्यो चाहिँ एउटा कन्सियसली पनि के, लाइक हुन्छ नि, because it's only gonna drain my energy भने म सर्टेन कुराहरूको लागि जान्छु, जस्तो अब यस्तो कन्भर्सेसनहरूको लागि, होइन? It's actually uplifting my energy नि त, होइन?
कहिलेकाहीँ चाहिँ मान्छेहरू पनि कन्फ्युज हुन्छ जस्तो लाग्छ कि, because I am really confused, म चाहिँ कस्तो खालको मान्छे हो भनेर। किनभने इन्ट्रोभर्ट हुन्छ, एक्सट्रोभर्ट हुन्छ, थाहा छ, होइन? अब एक्सट्रोभर्ट भनेको चाहिँ मान्छेहरू बाहिर गएर ओ हुन्छ नि, त्यहाँको एनर्जी आउने। इन्ट्रोभर्ट तपाईँले भन्नुभयो द्याट आफ्नै सेल्फ के अरे सराउन्डिङमा चाहिँ एकदमै क्लोज मान्छेहरूसँग चाहिँ एकदमै धेरै नै कुराहरू गर्ने अनि त्यही नै के भन्छ कम्फर्टेबल हुने, होइन? तर मलाई चाहिँ कस्तो, मलाई चाहिँ अहिलेसम्म पनि मलाई थाहा छैन, किनभने मान्छेहरूले चाहिँ भन्छ that I am extrovert, होइन? किन भन्दाखेरि चाहिँ I can go talk to people, होइन? अब I can share that energy, त्यस्तो त्यस्तो भयो, होइन? तर मलाई चाहिँ कस्तो लाग्छ भने I want to be with myself only के, होइन? अनि फेरि त्यसमा पनि कन्फ्लिक्ट भइरहेको हुन्छ कि मेरो दिमागमा कि मलाई अहिलेसम्म पनि थाहा छैन कि म कुन चाहिँ साइडमा पर्छु भनेर कि। कहिलेकाहीँ चाहिँ अब कहिलेकाहीँ पनि होइन, अब एभ्री डे नै भनौँ होइन, I want my me time for अलि लङ्गर पिरियड अफ टाइम के। त्यसपछि मात्रै मेरो दिमाग अलिकति चल्न थाल्छ कि, होइन? चल्न थाल्छ। अनि त्यसो अब बाहिर गइसकेपछि of course I have to be के अरे एनर्जेटिक, त्यो एनर्जी यत्तिकै पनि आइरहेको हुन्छ। अनि फेरि के अरे कतै जानको लागि I need a friend के, I need one or two friend with me, at least one friend to go somewhere. या त अब तिमी पार्टीमै जाऊ या त कतै पनि जाऊ के, तिमीलाई त्यो मलाई चाहिँ त्यो चाहिन्छ के। सो यस्तै खालके कन्फ्युजन चाहिँ मान्छेहरूलाई पनि हुन्छ होला नि त भन्ने टाइपको के।
धेरैलाई हुन्छ। मैले पहिला एउटा टिकटकमा भिडियो हालेको थिएँ इन्ट्रोभर्ट एक्स्ट्रोभर्टको कुरामा पनि, अनि I think a lot of people were commenting on that video के, किनभने अब धेरैलाई रिलेट हुँदो रहेछ। मैले चाहिँ अब म इन्ट्रोभर्ट हो भने जस्तो पाराको भिडियो हालेको थिएँ कि, किन बाहिर हेर्दाखेरि त म पनि यस्तो ओपनली कुरा गरेर हुन्छु नि त, तर डजन्ट मिन होइन इन्ट्रोभर्ट भन्ने बित्तिकै फेरि त्यो बोल्नै नसक्ने हुँदैन क्या मान्छेहरूको। त्यो चाहिँ अब लाइक उनीहरूलाई कम्फर्ट चाहियो क्या त्यहाँ, अब त्यसपछि आफूलाई क्लियरली एक्सप्रेस गर्न सक्छ होइन। तर फेरि यो कुराहरू चाहिँ लाइक ब्ल्याक एन्ड व्हाइट कुरा पनि होइन क्या, लाइक हुन्छ नि यो इन्ट्रोभर्टै हुनुपर्छ एक्स्ट्रोभर्टै हुनुपर्छ भन्ने पनि होइन। अफकोर्स अब हामीले आफूलाई ट्रेन गरेर पनि अलिकति एक्स्ट्रोभर्टतिर पनि पार्न सक्छौँ, इन्ट्रोभर्टतिर पनि पार्न सक्छौँ होइन। It's almost like a social muscle के that we build with exercise होइन। किनभने अब पहिला म इन्ट्रोभर्ट थिएँ तर मलाई सोसियल एङ्जाइटी पनि थियो, त्यसले गर्दाखेरि म झन् इन्ट्रोभर्ट थिएँ। तर अहिले चाहिँ मलाई त्यो एङ्जाइटी चाहिँ छैन कि बाहिर जाँदाखेरि कसले मलाई जज गर्छन् कि अरूले हेरिरहेको छन् कि भने फेरि त्यो चाहिँ अब एउटा डिसअर्डरतिर पर्न थाल्छ कि त्यो सबै जुन थिङ्किङहरू आउँछ नि त, त्यो त त्यो नर्मल भन्दाखेरि अब धेरै मान्छेले हुनसक्छ होइन, तर but still that's not the right way of thinking नि त, त्यसले आफूलाई ह्याम्पर गराएको छ नि त होइन। सो त्यो चाहिँ अलिकति डिसअर्डरतिर पनि पर्न आउने रहेछ कि। सो त्यो ब्यालेन्स चाहिँ आफूलाई थाहा पाउनुपर्छ होइन। So it's comes back to knowing yourself होइन। अनि लाइक अब आफूलाई लेभल दिन जरुरी छ भने जस्तो लाग्दैन मलाई होइन, यो त जस्ट आफूलाई एउटा बुझ्नको लागि मात्रै हो। तर अब कस्तो कुरा चाहिँ तपाईँलाई एनर्जी दिन्छ त्यो कुरा चाहिँ तपाईँले पहिल्यै डिसाइड गरेर अनि त्यही अनुसार तपाईँले डे आफ्नो सेप गर्न थाल्नुभयो अरे अथवा तपाईँको लाइफ नै त्यो अनुसार सेप गर्न थाल्नुभयो भने चाहिँ तपाईँलाई अझै लाइक इजी हुन्छ कि लाइफमा अगाडि जाँदाखेरि होइन। अब जस्तो अब तपाईँले भन्नुभयो नि त कति पर्सनल टाइम चाहिन्छ तपाईँलाई होइन, म पनि त्यस्तै छु, मलाई पनि अब दिनमा 2-3 घन्टा मेडिटेट गरेर बस्छु अथवा like I need my alone time के, अनि त्यसपछि बल्ल मलाई एनर्जी आउँछ, होल डेसम्म म काम गर्न सक्छु। अनि फेरि बेलुकातिर भइसकेपछि I start feeling a lil bit worn out होइन, अनि त्यो टाइम फेरि म मेडिटेट गर्न बस्छु कि, त्यस्तो हुन्छ। त्यही भएर अब त्यो चाहिँ लाइक त्यो अनुसार अब हुन्छ नि, अब तपाईँ पनि एउटा फ्रिल्यान्सर हो, त्यस्तो अपर्च्युनिटी भएको मान्छेहरूले चाहिँ त्यसरी आफ्नो डे डिजाइन गर्न सक्नुभयो भने चाहिँ it's better भन्छु क्या म चाहिँ।
यस, कतिजनाले अब मैले पनि मेरै साथीहरू भेट्दाखेरि पनि या त अरू अरू मान्छेहरू भेट्दाखेरि पनि I can feel that हुन्छ नि, अब मान्छेहरू कति धेरै कुराहरू गर्न मन लागिरहेको हुन्छ कि, अब भनौँ न आफ्नै बारेमा कति धेरै कुराहरू गर्न मन लागिरहेको हुन्छ, मलाई के भइरहेको छ सुनिदेऊ न भन्ने कुराहरू मान्छेहरूलाई त्यस्तो फिल हुन्छ जस्तो लाग्छ कि मलाई। किनभने कुनै पनि ठाउँमा गयो भने कोही मान्छेले एउटा मलाई नै मिल्ने कुनै एउटा टपिक निकालिदिइहाल्यो भने I so want to talk about it के, I want to vent it out होइन, मलाई यसको बारेमा कुरा गर्नु छ, या त हुन्छ नि त्यो मान्छे चाहिँ ए यसरी नै सफर गरिरहेको छ भने I should be that help भन्ने टाइपको पनि। अनि पछि you're doing that होइन, तपाईँले अब तपाईँको भिडियोजहरूमा पनि तपाईँले भनिराख्नुहुन्छ, कति धेरै नलेजहरू स्प्रेड गरिराख्नुहुन्छ नि त होइन।
हजुर।
So let's get into that topic है।
हजुर हजुर।
अब चाहिँ सो आजकल चाहिँ अब पहिला पहिला चाहिँ हामीले अघि पनि कुरा गरेको थियो द्याट बाहिर जाँदाखेरि चाहिँ होइन मान्छेहरू कतिजनाले चाहिँ मेन्टली प्रिपेयर भएर पनि जान्छ द्याट ए बाहिर जाँदाखेरि अब विदेशतिर जाँदाखेरि पढ्नै जाँदाखेरि या त कामै गर्न जाँदाखेरि चाहिँ मेन्टल प्रेसर हुनसक्छ, प्लस तिमीले त्यहाँ चाहिँ जस्तो काम पाउने हो त्यस्तो काम नपाउन पनि सक्छौ भन्ने एउटा थरीको मान्छे हुन्छ। अनि अर्को थरीको मान्छे ए गो विथ the flow, जाने हो नि त, मोज गर्ने हो, हामी त्यहाँ गइसकेपछि ए जे होस् नेपालबाट बाहिर निस्किसकेपछि त हाम्रो लाइफ सेट हो के भन्ने टाइपको पनि एउटा मान्छेहरू हुन्छ। अनि अर्को मान्छे चाहिँ एकदमै बाध्यताले नै जानुपर्ने के, मलाई देश छोडेर जानु मन छैन, मलाई मेरो फ्यामिली छोडेर जानु मन छैन, तर मलाई पैसा चाहिएको छ, मेरो फ्यामिलीलाई पैसा चाहिएको छ, I need a brighter future for them or for myself भन्ने पनि हुन्छ। न अर्को चाहिँ होइन एक्सप्लोर गर्न जाउँ न त भन्ने मान्छेहरू हुन्छ होइन। सो अब यो चारवटा थरीको, अब त्योभन्दा पनि बेसी बेसी थरीको मान्छेहरू हुन्छ होला, जस्ट जेनरलाइजिङ the के अरे सिनेरियो होइन।
राइट।
सो यो चारवटा मान्छेहरू, यो चारवटा थरीको मान्छेहरूले चाहिँ होइन मेन्टली चाहिँ के प्रिपेयर गरेर गयो भने चाहिँ, किनभने अहिले धेरैजना मान्छेहरू बाहिर गइरहेको छ नि त, त्यही भएर चाहिँ मैले यो कन्टेक्स्ट जोड्न खोजेको है।
हजुर हजुर।
So what do you suggest them के कसरी चाहिँ के गर्यो भने चाहिँ सेल्फ कन्ट्रोल गर्न सकिन्छ होइन, अनि तिमी मेन्टली डिस्टर्ब भयो भने किनभने त्यहाँ त तिमी एक्लै नै हुन्छौ नि त, सो एक्लै हुँदाखेरि चाहिँ तिमीले आफू आफूलाई चाहिँ कसरी सम्हाल्न सक्छौ के, त्यसको बारेमा कुरा गरौँ न।
हजुर हजुर। अब मेरो विचारमा त अब लाइक म मेडिटेसन गराउँछु नि त, so I think meditation is the best way to like ground yourself. अनि अब साँच्ची भन्नुपर्दाखेरि हाम्रो मोस्ट क्लाइन्ट्सहरू चाहिँ विदेशमा बस्ने नेपालीहरू नै हुनुहुन्छ क्या अहिले, जसलाई चाहिँ मैले वान अन वान कोचिङ दिन्छु नि। कोर्सेसहरूमा त नेपालीहरू पनि धेरै हुन्छ, तर वान अन वान कोचिङ चाहिँ अलिकति अब एक्सपेन्सिभ साइडतिर पर्न आएकोले, we not that expensive होइन, त्यो थेरापी जस्तो नि प्राइस छ छन चाहिँ। तर अब उहाँहरूले चाहिँ अब हामीलाई बुक गर्दाखेरि मैले त्यही नै देखिरहेको छु कि उहाँहरू they're not satisfied with their life कि विदेशमा आए के के हुन्छ भने जस्तो लाग्छ, तर त्यहाँ गएर कस्तो अब धेरै कुरा त्यो अब आफ्नो एउटा लाइक रुट नै त्यहाँ छिनेर गए जस्तो हुन्छ नि त धेरै मान्छेलाई। न भाषा हुन्छ त्यहाँ, न एउटा कल्चर मिल्छ, अब न एउटा लाइफस्टाइलै मिल्छ होइन। खाना पनि कहिलेकाहीँ त कस्तो गाह्रो हुन्छ, जे भेट्यो त्यो खानुपर्ने हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ धेरै मान्छेलाई चाहिँ एकदमै ठुलो एउटा लाइक त्यो इन वे अब ठुलो ट्रमा नभनौँ, it's a small trauma I guess, तर एउटा ठुलो खालको डिफ्रेन्स, भिन्नता फिल हुन्छ कि। सो त्यसले गर्दाखेरि चाहिँ धेरै मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो छ। त्यही भएर अब त्यसलाई चाहिँ अब अलिकति त्यो म्यानेज गर्नको लागि चाहिँ I think meditation is very important हुन्छ नि। अब मेडिटेसन पनि धेरै खालको हुन्छ, तर just like sitting with the thoughts, observing your thoughts and letting it go, I think त्यो माइन्डफुलनेस खालको मेडिटेसन त्यो पनि हुन्छ। अब त्यो अनुसार अलिकति अब ओपन पनि हुनु पऱ्यो कि त्यो जुन ठाउँमा गएको छ त्यो कल्चरलाई एक्सपिरियन्स गर्नलाई ओपन पनि हुनु पऱ्यो। किनभने मैले देखेको चाहिँ धेरै अब एउटा माइन्डसेट, त्यो मैले पनि फेस गरेको माइन्डसेट चाहिँ के भन्दाखेरि आफूले आफूलाई जहिले एउटा आउटसाइडरबाट हेर्ने बानी हुन्छ कि विदेशमा गइसकेपछि होइन। अब मेरो त इङ्ग्लिस अब पहिला पनि ठिक ठिकै थियो, झन् पछि गएपछि त अब मैले धेरै अब अमेरिकन गोरेहरूसँगै कुरा गर्नु परेकोले मेरो इङ्ग्लिस राम्रै नै थियो। तर त्यो हुँदाहुँदै पनि जहिले पनि मलाई चाहिँ के फिल हुन्थ्यो भन्दाखेरि म चाहिँ यहाँको होइन भने जस्तो एउटा त्यो माइन्डसेटै त्यस्तो के, I don't belong here होइन, अथवा अरूले मलाई जज गर्छन् कि उनीहरूले चाहिँ मलाई हेरेर त्यो यो चाहिँ थर्ड वर्ल्ड नेसनबाट आएको भनेर जज गर्छन् भने जस्तो पाराले फिल गर्थेँ होइन। सो त्यो एउटा माइन्डसेट पनि let go चाहिँ गर्नै पर्छ कि। अनि त्यसको लागि चाहिँ अलिकति त्यहाँको कल्चरमा भिज्नुपर्ने हुन्छ, त्यहाँको बरु खानासाना ट्राई गरिदिने, अनि त्यहाँको इभेन्ट्सहरूमा गइदिने, जुन चाहिँ अब लाइक हुन्छ नि त्यहीँको प्योर कल्चरमा बसेर गर्ने इभेन्ट्सहरू ट्राई गर्ने, त्यहाँको मान्छेहरूसँग कम्युनिकेट गर्ने। अनि त्यो एउटा अलिकति भिजेपछि पनि you start feeling a little bit more settled के। सो त्यो पनि एउटा एकदमै इम्पोर्टेन्ट छ मेरो विचारमा चाहिँ।
Okay, so you have to be अलिकति ओपन टु the environment पनि भनौँ न होइन।
हजुर।
सो जे जे चाहिँ चिज आइरहेको छ त्यसलाई चाहिँ एकदमै रिजेक्ट भएर चाहिँ हामी बस्यो भने चाहिँ आफ्नो लागि पनि गाह्रो हो, त्यो इन्भाइरोमेन्टलाई एडप्ट गर्न पनि गाह्रो नै हुन्छ।
हजुर हजुर
र आफ्नो अझै झन् त्यो मेन्टल प्रेसर त झन् अर्को नै छ होइन त। सो स्टुडेन्ट्सहरू जो जो पनि अब बाहिर गइराख्नुहुन्छ, फर्स्टमा चाहिँ यो कुराहरू चाहिँ हुनु पर्यो। So first pointer is that. So अब के अरे सेकेन्ड पोइन्टरको कुरा गरौँ। इफ अब त्यो मान्छे चाहिँ त्यहाँ गइसकेपछि चाहिँ अब माइन्डफुल नेचरमा गयो भने पनि या त हुन्छ जे गरेर गयो भने पनि अब त्यहाँ चाहिँ कोही पनि मान्छेहरू हुँदैन नि त, बिरामी पर्दाखेरि या त गाह्रो साह्रो पर्दाखेरि अब साथीभाइहरूलाई नै खोज्ने हो, आफ्नो मान्छे नै भनेर त हुँदैन नि त कोही पनि। सो त्यति बेला चाहिँ मेन्टली डिस्टर्ब भएको बेलामा चाहिँ मेडिटेसन बाहेक अरू के चाहिँ सेल्फ कन्ट्रोल गर्नुको लागि के चाहिँ गर्नुपर्छ होला?
I think community पनि एकदम इम्पोर्टेन्ट नै छ होइन। So it comes back to like अलिकति बिइङ अलिक सोसेबल होइन। तर अब नेपाली कम्युनिटीहरू पनि हुन्छ होला कि अब भयो भने चाहिँ like do participate in that। किनभने अब कहिलेकाहीँ चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि अब विदेश गइसकेको छ, अब नेपालीहरू नेपालीको फेरि एकदमै कुरा काट्ने पनि धेरै देख्छु कि मैले अनि एकदमै त्यो अति नै त्यो हुन्छ नि खुट्टा ताना तान पनि देख्छु मैले।
त्यही भन्न लाग्थेँ कि।
सो एउटा नेगेटिभ साइडमा भयो, तर पोजिटिभ साइडमा के पनि छ भन्दाखेरि युजली त्यहाँ अब हरेक ठाउँमा चाहिँ अब नेपाली धेरै वाइड स्प्रेड भइसकेको छ नि हामी नेपालीहरू, त्यो त्यहाँ त्यो एसोसिएसनहरू हुन्छ कि, जस्तो अब हाम्रो बाल्टिमोरमा पनि बाना भन्ने थियो, Baltimore Association of Nepalese American, something like that. So त्यसमा पनि गयो भने लाइक अब के हेल्प चाहियो भने उहाँले पनि हेल्प गर्नुहुन्थ्यो होइन। अनि त्यसपछि अब अर्को एउटा त्यो फेसबुक ग्रुप पनि थियो हाम्रो, त्यो के अरे युएसएसएन हो कि US Help Network Nepal, something like that, एउटा त्यो ग्रुपहरू पनि थियो। सो त्यस्तो कुराहरू पनि like be seeking of it के, किनभने मान्छेहरूले त्यति बेला झन् प्रेसर हुन्छ जब चाहिँ they start feeling alone के। किनभने अलोन हुनु र लोन्लीनेसमा चाहिँ डिफ्रेन्स छ के साँच्ची भन्नुपर्दाखेरि। Because अब कोही मान्छे एक्लै बस्दाखेरि पनि रमाउन सक्छ नि त, they never feel alone होइन। तर कति मान्छेहरू चाहिँ वरिपरि मान्छे हुँदा हुँदाखेरि पनि they start feeling lonely के, and I think that is a big problem। अनि त्यो प्रब्लम चाहिँ धेरै नेपालीहरूले बाहिर गएपछि फेस गरेर हुन्छन् के, फिलिङ लोन्ली। त्यही भएर त्योभन्दा पनि अलिकति ओपन माइन्डेड भएर you have to seek a little bit help from the community अथवा लाइक जस्ट त्यो एउटा नेटवर्किङ होइन। त्यहाँ गइसकेपछि lot of people are actually more open hearted than you think. Of course त्यस्तो हुन्छ, त्यहाँ पोजिसन सोजिसन फेरि पोलिटिक्स पनि हुन्छ त्यस्तो एसोसिएसनहरूमा, तर त्यहाँ फेरि अलिकति त्यो हेल्प गर्न खोज्ने नेपालीहरू पनि देखिरहेको हुन्छ कि मैले, किनभने अब कसैको मान्छेको गाडी बिग्रिएको छ भने कामसाम पुऱ्याइदिने त्यस्तो पनि हुन्छ, कसैको अब हेल्थमा प्रब्लम छ भने पुरा गोफन्डमी पेजहरू स्टार्ट गरेर यति कलेक्सनहरू गरिदिने, डोनेसनहरू कलेक्सन गरिदिने, त्यो पनि देखाएको छु मैले होइन। तर अब पहिले आफू नै अलिकति आफू त्यो आइसोलेटेड भएर बसेछ भने त nobody is gonna help you out नि।
त्यही अस्ति भर्खरै एउटा न्युज आएको थियो नि युएसएकै, लाइक एउटा सबै त भइसकेको छैन, के अरे कोर्टले पनि त्यसरी चाहिँ गिल्टी त प्रुभन गरेको छैन, तर के भन्छ एउटा हस्बेन्डले चाहिँ वाइफको मर्डर गर्यो भनेर भनेको थियो ममता काफ्ले केस।
ममता काफ्ले
सो के अरे त्यो हेर्दाखेरि चाहिँ I feel like हुन्छ नि त्यहाँको कम्युनिटीले पनि केही त गरिरहेको छ भनेर, because तपाईँले भन्नुभयो जस्तै लाइक गो के गो फन्ड go फन्डमीमा पनि अब कतिजनाले चाहिँ त्यो बच्चाको लागि, बेबीको लागि पनि फन्ड रेज गरिरहेको छ, ममता काफ्लेको लागि चाहिँ सर्चको लागि पनि कति धेरै ऊ गरिरहेको छ नि त होइन।
GoFundMe,
So what you think about that case होइन? जस्ट अब के out of the topic ठ्याक्कै यो आइहाल्यो होइन।
एक्चुली त्यो केस पनि एकदमै इन्ट्रेस्टिङ छ खास भन्नु पर्दाखेरि होइन। लाइक मैले पहिल्यैदेखि फलो गरेको थिएँ, किनभने म त्यो भर्जिनिया एरियातिरै मेरील्यान्डमा बसेँ हो, तर मेरील्यान्ड र भर्जिनिया एकदमै कनेक्टेड भएकोले म त्यहाँ कामको लागि गइराख्नु पर्थ्यो कि। सो अब
त्यस्तो चाहिँ थाहा भएन हामीलाई न्यु रोड र बानेश्वर कहाँ छ भनेर मात्र थाहा छ अरे होइन।
होइन, लाइक अब त्यस अब मलाई इन्ट्रेस्ट चाहिँ त्यही भएर आएको कि भर्जिनियामा भएको कुरा रहेछ त्यो मनासस पार्क भन्ने ठाउँमा। सो मैले सुरुदेखि फलो गराएको थिएँ। अनि सुरुमा चाहिँ मैले त्यो केटोको साइडबाट, नरेशको साइडबाट चाहिँ मैले देखेँ कि त्यो उसको लाइक सेयरिङ पोस्टको देखेँ। सो I thought like मलाई चाहिँ उसप्रति सिम्प्याथी आयो होइन, बिङ हस्बेन्ड माइसेल्फ होइन, मलाई पनि अब लाइक के भएछ भने अलिकति लाइक हुन्छ सँग भयो। तर हेर्दै गएँ, अनि त्यसपछि फेरि अर्को एउटा पेज रहेछ, त्यसमा चाहिँ सुरुमा के भनेको थियो नि हस्बेन्डले चाहिँ कति दिनसम्म रिपोर्ट गरेन भनेर होइन। अनि त्यो गर्दै गएपछि चाहिँ मैले त्यो बुझ्दै गएँ कि द्याट गाई होइन, if he is really guilty he must be very narcissistic person अनि बिग म्यानिपुलेटर के। त्यस्तो झुलाइदियो पुलिसलाई, मिडियालाई पनि त्यस्तो झुलाइदियो होइन। इनफ्याक्ट मैले यसको बारेमा एउटा भिडियो पनि बनाएँ। भिडियोमा चाहिँ फेरि कस्तो भएन अरे, पिपल are vicious है। त्यो भिडियोमा चाहिँ अब मेरो हेयर स्टाइल I guess त्यो मान्छेसँग मिल्या रहेछ, अनि अलिकति खै फेस पनि म्याच भयो भनेर मलाई भन्न थाल्यो, ए तिमी त उसको भाइ हुनुपर्छ भनेर त्यस्तो कमेन्टहरू। मैले चाहिँ अब झन् हुन्छ नि त्यो केसको बारेमा अरूलाई पनि एउटा अवेरनेस भइदियोस्, be aware of narcissistic people भनेर एउटा भिडियो बनाउनु खोजिरहेको छु। मान्छेहरू चाहिँ उल्टै तिम्रो फेस त डिट्टो उस्तो छ, तिम्रो दाइ हो त्यस्तो त्यस्तो भनेर कमेन्ट हानेर अझै एउटाले त के पनि लेखाएको रहेछ भन्दाखेरि कोही मान्छे किलर हो भनेर 70% उसको फेसबाट थाहा हुन्छ अरे भनेर त्यस्तो लेखाएको छ मेरो भिडियोमा। What the hell, होइन? सो लाइक ओके, सो त्यो लाइक हुन्छ नि द्याट्स अलिकति अब हुन्छ नि त्यो अनफर्चुनेट कुरा सोसियल मिडिया होइन, राम्रो कुरा हाल्न खोज्दाखेरि पनि अब त्यो अनरिलेटेड कमेन्ट्स के लाइक त्यो हुन्छ नि why are people saying these things के
हुन्छ कि मान्छेहरू होइन। अब जस्तै एउटा एकदमै सिरियस कुराको, एउटा सिरियस टपिकको बारेमा कुरा गरिरहेको छ भने होइन, अब जस्तै तपाईँले दुइटा के अरे कानमा अब इयरिङ लगाइरहेको छ अरे, अब यो इयरिङ यो ड्रेससँग म्याच भएन, या त हुन्छ नि उसको यो आइब्रोमा चाहिँ एउटा के छैन, त्यस्तो त्यस्तो डिटेल्सहरू हेरेर बस्छ के for no reason. And I think हुन्छ नि they need help जस्तो पनि लाग्छ क्या मलाई त्यति बेला चाहिँ।
एकदमै हो, त्यो त एकदमै हो। I think हुन्छ नि अब एउटा सेइङ पनि छ कि पर्सनल डेभलपमेन्टमा हर्ट पिपल हर्ट पिपल भन्छ कि, जो मान्छे आफै हर्ट छ नि उसले चाहिँ अरूलाई हर्ट गर्दै बस्छ अरे कि। अब त्यहाँ काम थिएन नि त अनि ल फेस म्याच भयो ल, त्यो पनि मैले लाइक अब ल एक्सेप्ट गर्न सक्छु कि अब होला नि त, मलाई थाहा हुँदैन नि त अब म मेरो फेस कस्तो देख्छ भनेर। तर तिमी उसकै भाइ हो, तिमी नै किलर जस्तो देख्छ भनेर त्यसरी कमेन्ट गर्नुपर्ने जरुरी त छैन नि। जब कि अब लाइक हुन्छ नि मैले त एउटा पोजिटिभ कुरा नै गर्न खोजिरहेको छु नि, be aware of narcissistic people होइन। त्यो मान्छेले कसरी मिडियालाई म्यानिपुलेट गर्यो, कसरी चाहिँ अब लाइक हुन्छ नि आफ्नै वाइफलाई पनि त्यसरी अब दबाएर राख्यो भनेर मैले चाहिँ त्यो रिसर्च गरेर त्यो कुरा सेयर गर्नु खोजेको थिएँ। तर त्यो it's unfortunate भनौँ न त्यो कुरा चाहिँ होइन।
होइन, धेरै धेरै मान्छेहरूको त्यस्तै नै हुन्छ। अब जस्तै हामी यता कुराहरू गरिरहेको छ, कुरा गर्दा गर्दै अब एउटा राम्रो टपिकमा नै कुरा गरिरहेको छ भने चाहिँ अब मैले टाउकोमा यसरी हात हालेँ, यो केटीले कति कनाएको त्यसको टाउको हुँदैन, अब त्यस्तो त्यस्तोहरूमा कमेन्टहरू गर्छ। अनि पछि कमेन्टको एउटा कुरा चाहिँ म पहिल्यैदेखि नै भनिरहेको, अहिलेसम्म पनि भनिरहेको छु, अब त्यति साह्रो डिटेलमा चाहिँ नभनौँ, तर हुन्छ होइन, धेरैजना मान्छेहरूले चाहिँ एकदमै हुन्छ नि पर्सनल अट्याक गर्ने, पर्सनली कमेन्ट गर्ने। अब जस्तै तपाईँलाई के अरे कमेन्ट गर्यो द्याट तिमी नै मर्डरर जस्तो छ हुन्छ नि, तिम्रो त त्यो मान्छेसँग के अरे फेस मिल्छ, तिमीहरू दुईजना रिलेसनमा पनि छ होला, I mean like relative होला भन्ने टाइपको के। सो
एउटाले के पनि भनेको रहेछ होइन, यो चाहिँ वर्स्टमा भनिहाल्छु होइन, यो केटा यो भाइ के अरे सिङ्गल भयो नि यसले केटी नै भेट्दैन के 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 भनेर, because like people are gonna be afraid of his face के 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 भनेर पनि ल्याएर रहेछ कि। It's crazy के अब कहाँबाट त्यहाँसम्म दिमाग पुग्छ या ए त्यो
या अब त्यस्तो त्यस्तो कमेन्टहरू त धेरै नै आइरहेको हुन्छ होइन। अनि पछि मलाई पहिला पहिला चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि यिनीहरूले किन गरिरहेको छ, why are they हुन्छ नि even commenting, if you are not happy with the content or the reels होइन, whatever the video is हुन्छ नि, तिमीलाई मन पर्दैन भने जस्ट किप it or हुँदैन you block that person, त्यो पछि चाहिँ त्यो मान्छे चाहिँ तिम्रो फिडमा नै नआओस् होइन। तर त्यसै हेट त गर्नु पर्दैन जस्तो लाग्छ त्यो। फेरि कस्तो भन्दाखेरि त्यस्तो मान्छेहरू एकचोटि कमेन्ट गर्यो भने त्यसले बिर्सिन्छ नि त, किनभने त्यसको फ्रस्ट्रेसन सबै त्यहाँ पोखाइसक्यो, अनि त्यसपछि त्यसले बिर्स्यो नि त। तर जो मान्छेले पाइरहेको हो त्यो मान्छे सफर गर्छ नि त, because तपाईँले त्यो कुराहरू अहिलेसम्म पनि याद गरिरहेको छ भने त अभियसली तपाईँलाई त्यो हिट गरेको हो नि त होइन। अब त्यो यादै हुने गरिकन हिट गर्ने भनेको त that something उनीहरूलाई चाहिँ अलिकति हेल्प चाहिन्छ जस्तो पनि लाग्छ कि।
डेफिनेटली। अब त्यो विदाउट एनी रिजन होइन, किन चाहिँ त्यस्तो गर्नु पऱ्यो त होइन, किनभने they are actually trying to like अब make you suffer some way होइन, लाइक हुन्छ नि त्यो अलिकति मान्छेहरूको त्यो एउटा साइकोलोजिकल इस्यु भएको कारणले गर्दाखेरि हो, लाइक हुन्छ नि त्यो ठुलो कारण नहुनसक्छ, तर अब आफ्नो एउटा त्यो हुन्छ नि पीडा अरूमाथि पोख्ने होइन, धेरै देखिन्छ नि त। अब कहिलेकाहीँ अब बाबामा पनि रिसायो भने छोराछोरीमाथि रिस उठाउने, रिस पोखिदिने, त्यो पनि एउटा छ होइन। लाइक अब त्यो त्यस्तै नै हो कि त्यो चाहिँ खास चाहिँ होइन। अब त्यो भएर यो कुरा चाहिँ अब it's more common than you think. अनि यसको एक्सप्लेनेसन एउटा बुकमा छ कि, I don't know if you read Power of Now भन्ने एकार्ट टोलेको बुक। त्यस A okay, audio बुकमा सुन्नुभए पनि हुन्छ, किनभने म पनि
I'm not a book person. अडिबल राखेको छु मैले होइन। I try to के अरे लिसन टु वान बुक होइन, त्यो एक वर्ष हुन आँटिसक्यो, कम्प्लिट भएको छैन।
ए ओके, होइन, त्यो मलाई पनि सुरुमा त्यस्तै हुन्थ्यो, तर एउटा फ्लोमा गइसकेपछि सजिलो हुने रहेछ। सो त्यो बुकमा चाहिँ के भनेको छ भन्दाखेरि यस्तो कुरालाई चाहिँ पेन बडी भनेर भन्छ अरे कि, त्यो धेरै मान्छेहरूभित्र हुन्छ कि, इभन बुद्धले पनि भनेको छ नि लाइफ is suffering, सबैजनाभित्र सफरिङ छ होइन। त्यो सफरिङलाई उनीहरूले च्यानल गर्न नसकेको हो कि, यो मोस्ट मान्छेहरूले चाहिँ अब नेगेटिभ वेमा निकाल्न खोजिरहेको हुन्छ नि त होइन। अनि त्यही भएर अब इभन सानो सानो एनिमोसिटीहरू कि किन मान्छेहरू एकअर्काको कुरा काट्दै बस्छ त होइन, त्यो किन हो भन्दाखेरि they are trying to release that pain body, तर त्यसरी रिलिज हुँदैन कि त्यो कुरा खास चाहिँ। It only like it just stays there, it just gets reiterated के, आफ्नो एउटा क्यारेक्टरिस्टिक बन्न थाल्छ। सुरुमा अब यत्तिकै नर्मली जिस्किने होला होइन, ए उसले यस्तो गर्यो उस्तो गर्यो भन्दै बस्छ होला एकछिनको लागि, तर बिस्तारो that becomes your character, personality trait नै बन्न थाल्छ कि, that becomes who you are होइन, किनभने त्यो पेन बडी त त्यहीँभित्र छ नि त। त्यही भएर अब त्यो कुरालाई चाहिँ मान्छेहरूले डिल गर्न सिक्नुपर्छ। त्यही भएर पनि म मेडिटेसन चाहिँ एकदमै रिकमेन्ड गर्ने एउटा कारण चाहिँ त्यो पनि हो क्या।
होइन, अब मेरो पहिला पहिला चाहिँ अब साथीहरू अब यस्तो देख्दाखेरि चाहिँ कतिजना साथीहरू चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ कसैलाई ऱ्याक गर्यो, कसैलाई यस्तो गर्यो, कसैलाई एकदमै अब झगडा परेर त्यसलाई पिटिदियो अरे या त के गर्यो अरे होइन, अब पुरा हुँदैन एकदमै हिरो हिरो बनेर चाहिँ ए त्यसलाई त मैले पिटिदिएको हो नि, त्यसलाई त मैले यस्तो गरिदिएको नि, त्यो आफ्नो आफूभित्र चाहिँ कन्फिडेन्स नभएर चाहिँ होइन, अरूलाई गरेको या त अरूलाई चाहिँ दबाएर चाहिँ उसले आफ्नो कन्फिडेन्स लेभल बढाउन खोजेको जस्तो फिल चाहिँ हुन्थ्यो मलाई होइन। अनि पछि अलिकति ठुलो भइसकेपछि चाहिँ अब यही कमेन्टहरूकै कुराहरू गर्दाखेरि चाहिँ मलाई अहिले चाहिँ त्यस्तै नै लाग्न थालिरहेको छ कि, because he or she उनीहरूलाई चाहिँ अब लाइफमा त्यसरी कन्फिडेन्स अरूको अगाडि हुँदैन, त्यसरी गर्न सक्दैन थियो होला। अनि त्यही भएर चाहिँ ए मैले त्यसलाई त त्यो मान्छेलाई त मैले गरेको हो नि भन्ने टाइपको चाहिँ कुराहरूले गर्दाखेरि चाहिँ आफू आफूलाई एकदमै हुँदैन पावरफुल लाग्ने टाइपको के।
हो, एक्ज्याक्टली। सो यो चाहिँ एउटा लाइक हाम्रो ह्युमन निड नै हो होइन, like one of the needs out of Tony रबिन्सले भनेको 6 ह्युमन निड्समध्ये एउटा चाहिँ निड फर सिग्निफिकेन्स हो कि, आफू चाहिँ अलिकति अब दह्रो फिल हुन खोज्ने। त्यही भएर त मान्छेले एकअर्काले बुलिङको मेन प्रब्लमै त्यही त हो नि, they wanna feel more significant होइन, अरूलाई दबाएर हुन्छ कि के गरेर हुन्छ कि, कसैको चाहिँ अब त्यो मेन निड नै त्यसमा छ भने होइन, अब there is other needs like love, connection होइन, अथवा लाइक एक्सप्लोर गर्ने, एडभेन्चर गर्ने त्यो निड्सहरू छ। तर कोही मान्छेको चाहिँ सुरुमै त्यो निड आएर लाइक हुन्छ नि आफूले आफूलाई प्रुभ गर्नुपर्ने छ भने उनीहरूले के गर्न थाल्छ भन्दाखेरि त्यो निड मेट भएन भने they go around to like अब अरूलाई दबाउनको लागि, त्यो एउटा यो कमेन्ट गर्नु पनि it's a trait of bullying के। त्यो मान्छेहरूले सायद अब सोच्दैन होला अरूलाई, हुन्छ नि, अब त्यो जसले मलाई त्यो कमेन्ट गर्यो, उसले पनि यो भिडियो हेऱ्यो भने त उसले पक्कै सोध्छ नि त, मैले भनेको कुरा त अहिलेसम्म यसलाई हिट गरिरहेको छ भने उसलाई त भित्रबाट खुसी जस्तो फिल त होला। तर खास भनेको यही नै हो कि बुलिङ भनेको चाहिँ।
इभल माइन्ड, यस्तो गरेर इभल माइन्ड भन्दैन। कहिले काहीँ चाहिँ होइन, मलाई पनि यस्तो फेक अकाउन्ट बनाएर हुन्छ नि, तिनीहरूसँग झगडा गरौँ जस्तो लाग्छ क्या, होइन, तैँले किन मलाई यस्तो भनेको भनेर। तर पनि अब why to हुन्छ नि waste that energy on them? किनभने पहिला पहिला चाहिँ मैले हुँदैन त्यो अब I wanted to prove my point, होइन, मैले चाहिँ यस्तो भन्न खोजेको होइन, I just want you guys to understand this is not the right way हुन्छ नि, त्यो भनेर चाहिँ मैले खास गरी कमेन्टहरू गर्दै बस्थेँ, होइन। अनि त्यसपछि त ओहो, जति भने पनि, जति जे गरे पनि त्यो मान्छेहरूले चाहिँ बुझ्दैन रहेछ। They need a therapist, होइन, त्यो थेरापीमा नै जानुपर्ने या त त्यो एउटा संस्थामा नै जानुपर्ने टाइपको मान्छेहरू रहेछ। अनि पछि फेरि फेरि अब अलिकति मच्योर भइसकेपछि अब हुन्छ नि, कति धेरै इन्सिडेन्ट भयो यसमा नै, कति धेरै इन्सिडेन्ट भयो, त्यो इन्सिडेन्ट पछि चाहिँ now I realize that हुन्छ नि, ए अनि मेरो साथीले भनेको थियो कि के भन्छ, त्यसले के भन्छ, फेक अकाउन्ट बनायो अरे, होइन, फेक अकाउन्ट बनायो। अनि त्यसपछि जसले जे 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 पायो जे पायो त्यो भनिरहेछ नि, त्यसलाई चाहिँ हुन्छ नि पुरा हुँदैन अब मुखै छाडेर पुरै हुन्छ नि त्यहीसँग झगडा गरेर बस्ने, तँ को हो र मलाई यस्तो भन्ने यान त्यान भनेर, I mean तँ को हो र त्यो मान्छेलाई त्यस्तो भन्ने यान त्यान भनेर कमेन्ट गरिरहेको थियो। अनि he felt एकदमै हुन्छ नि कस्तो रिलिफ भए जस्तै हुँदैन, त्यो एउटा बडीबाट चाहिँ हुँदैन त्यो एउटा भार नै टेन्सन नै हटेको जस्तै भनेर भनेको थियो।
टेन्सन नै
त्यसपछि मलाई क्लिक भएको कि ए, जो मान्छेहरूले त्यसरी कमेन्ट गरिरहेको रहेछ, त्यो मान्छेहरू त आफै नै फ्रस्ट्रेटेड रहेछ। अनि त्यही भएर चाहिँ त्यो पेन रिलिफ गर्नको लागि या चाहिँ रिलिज गर्नको लागि चाहिँ उनीहरूले त्यसरी कमेन्ट गरिरहेको होला भनेर। किनभने कतिजनालाई चाहिँ टाइम पायो भने चाहिँ no worries, it will be good हुन्छ नि, सबै चिज ठिक हुन्छ, यसरी कमेन्ट गरेर चाहिँ केही पनि हुँदैन भनेर लेखिदिन्छु। अनि कतिजनालाई चाहिँ जस्ट हुन्छ नि लाइक ब्लक it के एन्ड जस्ट हुन्छ नि गेट रिड आउट अफ के अरे गेट रिड अफ देम, होइन, त्यस्तो भइरहेको हुन्छ नि। तर कतिपय कुराहरूमा चाहिँ I feel like मान्छेहरूले चाहिँ त्यो एउटा सेल्फ कन्ट्रोल चाहिँ गर्नुपर्छ जस्तो लाग्छ, because तिम्रो लाइफ के अरे नराम्रो छ भन्दैमा तिमीले अरूको लाइफ मिजरेबल बनाउनु मिलेन नि त, होइन। अब म सानो छु भन्दैमा मैले के अरे लम्बु मान्छे देख्यो भने त्यसको माथि जतिखेर पनि जेलसी फिल गरेर त भएन नि त, फर एन इक्जाम्पल के जेनरली चाहिँ, होइन त। So we are talking about Mamta Kafle.
Yeah. So मलाई चाहिँ त्यही नै लाग्यो, त्यो मान्छे चाहिँ एकदमै लाइक हुन्छ नि, अब हुन्छ नि, अब अहिले मैले नि अब त्यो एक्ज्याक्टली यही हो भनेर भन्न मिल्दैन, किनभने बडी पनि फाउन्ड गराएको छैन। अब उसले like he's not been convicted of the crime yet, होइन। तर अब if he was the one who did it, होइन, he must be a big manipulator, जसले चाहिँ हि त्यो एकदमै नार्सिसिस्टिक ट्रेट भएको क्यारेक्टर के, होइन। उहाँले चाहिँ अब त्यत्रो प्रेसेसलाई पनि त्यस्तो गफ हान्दै इन्टरभ्यू दिँदै, होइन, अझ एउटा इन्टरभ्यू देखाएको थिएँ, तिमी आउने कि म त्यो के अरे तिमी आउने कि म लिन आऊ कि के भनेर भनिरहेको थियो कि, त्यो एकदमै थर्का जस्तो पाराले के। त्यो एउटा इनेपलिससँग त्यो एउटा साँच्ची दिदी भन्ने मैले पनि उहाँसँग भेटेको छु क्या अरे, त्यस उहाँसँगको इन्टरभ्यूमा त्यस्तो बनाएर रहेछ। सो लाइक अब हुन्छ नि त्यो त अब त्यो त्यस्तो डिड गरेको मान्छे त्यस्तो भन्न सक्दैन नि।
या एकदमै धेरै डिबेट पनि भइरहेको छ यो केसले गरेर मान्छेहरूमा नै अब, किनभने आफू आफू आफ्नो सबैजनाले टिका टिप्पणीहरू दिइरहेको छ नि, सबैजनाले एकदम धेरै भिडियोजहरू पनि बनाइरहेको छ नि त, नि आफै एनालाइज गरेर हुँदैन अब यो चाहिँ यस्तो भएको होला, यो चाहिँ यस्तो भएको होला भनेर मान्छेहरूलाई। अब यो चाहिँ इन्ट्रेस्टको कुरा किन पनि भयो भन्दाखेरि चाहिँ कोही मान्छे अब हस्बेन्ड जस्तो मान्छे जोसँग चाहिँ अब आफ्नो लाइफ बिताइरहेको छ, एउटा सानो नानी छ, होइन, अब उसको आमा अब अहिले बेपत्ता छ, भेटिएको छैन, होइन। त्यसले गर्दाखेरि पनि सब कतिजना चाहिँ अब सिम्पथी पनि भयो, कतिजनालाई चाहिँ ए यो केटी चाहिँ पाउनुपर्छ है, आमा चाहिँ अब फेला पर्नुपर्छ because त्यो नानीलाई चाहिँ एकदमै गाह्रो हुनेछ भनेर त्यस्तोहरू कुराहरू छ। अब धेरैजनाको चाहिँ मैले भिडियोहरू देखिरहेको थिएँ नि, एकजनाको भिडियो हेर्दाखेरि चाहिँ के भनिरहेको थियो भन्दाखेरि चाहिँ यो चाहिँ हस्बेन्ड एन्ड वाइफको दुवैजनाको प्लान हुनसक्छ, because हुन्छ नि इन्सुरेन्सको के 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 पोलिसिजहरू के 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 हुन्छ अरे, होइन। अनि पछि अब त्यो मान्छे भएन भने त इन्सुरेन्स पोलिसीबाट त के अरे के क्लेम गर्न मिल्छ अरे, अनि त्यही कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ यत्रो ठुलो यो षड्यन्त्र रचाएको हो अरे, होइन, त्यस्तो त्यस्तो खालके। किन भन्दाखेरि चाहिँ ऊ के अरे केटा त नेपालै आउँछु भनेर भनिरहेको थियो नि त, होइन?
ए अँ अँ अँ।
त्यो त्यस्तो त्यस्तो कुरा होइन। अनि फेरि कतिजनाले चाहिँ के भन्छ, केटाले त्यस्तो गरेको हो भने त केही त एउटा एभिडेन्स त पाउनु पर्ने हो नि त, होइन? अब एभिडेन्स पनि एउटा पनि पाएको छैन। अनि के अरे, पुलिसले फेरि अस्ति भर्खरै मात्रै सर्च पनि गरेको थियो अरे, फेरि फेरि सेकेन्ड टाइम पनि एकचोटि सर्च गरेको थियो अरे।
फेरि
त्यो सर्च गर्ने बेलामा चाहिँ कोर्टले चाहिँ के भनेको थियो भन्दाखेरि एउटा एभिडेन्स चाहिँ के चाहिँ एउटा आउनुपर्छ अरे, अब जस्तै नङको एउटा जे भए पनि ममताको चाहिँ सो त्यस्तो एउटा केही पनि बडीको पार्टहरूको हुन्छ नि, अब टुक्राहरू मात्रै पनि फेला पर्यो भने चाहिँ he can be sentence to अब केही हुनसक्छ त्यहाँ त्यहाँ चाहिँ भनेर भनिरहेको थियो।
साइन अफ स्ट्रगल टाइपको। ए।
तर अर्को अर्को भिडियोमा चाहिँ मैले के देखेको थिएँ, तिमीले भने जस्तै, तपाईँले भने जस्तै, के अरे, इफ त्यो मान्छेले गरेको हो भने कतिदेखिको चाहिँ त्यो प्लानिङ थियो होला कि, किनभने त्यो प्लानिङमा त लाइक बडी पनि फेला परेको छैन। अनि त्यसपछि अब त्यो ल काटेर नै केही गरेर डम्प गरेको हो भने त त्यो सानो सानो डिटेल्सहरू पनि के, किन भन्दाखेरि त हामीले मासु नै काट्दाखेरि पनि त कतिवटा छिटाहरू त गइरहेको हुन्छ।
त्यही त त्यही त।
हामीले पुस्ने बेलामा त त्यस्तो डिटेलली त पुस्दैन नि त।
अँ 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 अँ
त्यो त्यस्तोहरू पनि छैन। It's लाइक कस्तो कन्फ्युजिङ।
अँ।
अनि त्यसपछि ल त्यो मान्छे नै हो भने त होइन, It's like
अँ अँ। त्यो एकदमै मास्टर प्लान नै हो, लाइक हुन्छ नि।
होइन।
त्यो मेरो विचारमा चाहिँ अब किनभने त्यो क्लिनिङ सप्लाइज के के पनि किने रहेछ त्यसको भोलिपल्ट गएर, होइन? अनि त्यो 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 कुरा सुन्दाखेरि चाहिँ मलाई हो कि जस्तो लाग्यो। अब तर अब let's not decide, होइन, let's not be the judge in this case. मेरो विचारमा चाहिँ त्यही नै हो। तर अब मलाई चाहिँ त्यति बेला चाहिँ त्यो एउटा भिडियो चाहिँ मैले बनाएँ, किनभने लाइक त्यति बेला चाहिँ मलाई एकदमै हो नि जस्तो लागेको थियो कि, किनभने त्यो त्यस्तै फेरि कति मान्छेले फेरि न्युज पनि त्यस्तै हालिदिनु रहेछ कि पुलिसको सर्च मात्रै भएर रहेछ, डेड बडी नै आइसक्यो भनेर न्युज हाल्दै थियो कि।
फेक न्युजहरू त कतिवटा छ, कतिवटा छ।
त्यही भने।
त्यो टिकटकभरि नै मैले त्यो एकचोटि मैले ममता काफ्ले भनेर सर्च गरेर हेरेको थिएँ। ओ my God, त्यसपछि ब्याक एन्ड अगेन त्यो त्यही त्यही त्यस्तै त्यस्तै भिडियोजहरू आइरहेको थियो। कसैले बडी फाउन्ड गर्यो भनेर भनिरहेछ, कतिजनाले चाहिँ होइन ममता is alive भनिरहेछ। फेरि कतिजनाले चाहिँ के भन्छ, उसले चाहिँ त्यो हुन्छ नि कट गरेर नै उसले कहाँ बरी गरिसक्यो, कहाँ कहाँ फालिदिइसक्यो, त्यो त्यस्तो त्यस्तो खालकेहरू। अनि इफ साँच्चीकै नै हो भने चाहिँ होइन, मलाई त्यो मान्छेसँग केही चिज जान्नु छ कि कसरी चाहिँ त्यो त्यो सबै चिजहरू उसले हटायो, त्यो स्मेलदेखि लिएर त्यो हुँदैन। मेरो घरमा दुईजना पप्पीहरू छ, तिनीहरूको टोइलेटको स्मेलै त मैले निकाल्न सकिरहेको छैन मेरो घरबाट, होइन? त्यसले त्यस्तो त्यस्तो चिज चाहिँ होइन, ओ my God, it's like कस्तो कस्तो कुराहरू आउँछ नि त अहिले। अनि मान्छेहरू एकदमै डिस्टर्ब पनि छ जस्तो लाग्छ। अनि त्यो डिस्टर्बेन्सको कारणले गर्दाखेरि, मेन्टल हेल्थले नै गर्दाखेरि चाहिँ यो सबै क्राइमहरू भइरहेको पनि हो जस्तो लाग्छ मलाई।
डेफिनेटली। डेफिनेटली। अब त्यो सानोदेखि नै इस्यु स्टार्ट हुन्छ नि त, होइन? जस्तो आजकल चाहिँ अलिकति यो हुन्छ नि, यो ट्रु क्राइम्सहरूको डकुमेन्ट्रीहरू, इभन सिरिजहरू पनि बन्न थालेछ, होइन?
हो।
अनि त्यसले चाहिँ कति जस्तो एउटा त्यो डामर भन्ने एउटा त्यो जेफ्री डामर सिरियल किलर थियो नि त, त्यसको पनि एउटा सिरिज रहेछ। मैले त्यो पुरै चाहिँ हेर्न सकिनँ, होइन, it was too much graphic for me. तर त्यसमा चाहिँ कसरी देखाएको छ भन्दाखेरि उसको चाहिँ कसरी चाहिँ इभल्भ भयो कि, how come like हुन्छ नि, अब normal child becomes a killer भने जस्तो पाराले देखाएको रहेछ कि। And it expose the psychology of like that guy, होइन? कसरी उसलाई चाहिँ अब सानोबाट कुट्या छ नि, होइन? अब कसरी चाहिँ त्यस्तो साइकोप्याथ हुन्छ त मान्छे भनेर के। So I think it starts from like childhood पनि के, कसरी चाहिँ अब हामीले आफ्नो बच्चाहरूलाई ग्रुम गरिरहेको छौँ, त्यहीँबाट पनि स्टार्ट हुन्छ कति कुरा चाहिँ। It's not always like हुन्छ नि, त्यो नर्चर भर्सेस नेचर भन्ने कुरा हुन्छ नि त। कति मान्छे त बनै साइकोप्याथ पनि हुन्छ भनेर भन्छन्, होइन? I think that is very true पनि। तर कति मान्छेहरू चाहिँ अब त्यो नर्चर नपुगेको कारण अथवा लाइक हुन्छ नि, अलिकति रङ वेमा रेज भएको कारणले गर्दाखेरि, होइन, त्यस्तो त्यस्तो पनि भइरहेको हुँदो रहेछन् कि।
मैले एउटा के को पनि एउटा स्टोरी हेरेको थिएँ मैले, होइन, स्टोरी एक्सप्लेन गरेको थियो। एउटा मान्छे चाहिँ he was really introvert, होइन, एकदमै इन्ट्रोभर्ट मान्छे। अनि पछि के अरे, वाइफले चाहिँ एकदमै धेरै नै डोमिनेट गर्ने। अनि पछि he couldn't अब रेज his voice होला या त के होला, होइन? अनि त्यसपछि he started going around के, अब जस्तै पेइङ फर सेक्स, होइन? अब त्यस्तो के के अरे, फिमेलसँग चाहिँ अब वान नाइट बस्ने, अनि त्यसपछि चाहिँ अनि के अरे, अर्को दिन फेरि अर्कोसँग, त्यस्तो त्यस्तो गर्दा गर्दै चाहिँ होइन, he started killing those female के।
ए अँ।
सो he started के अरे किलिङ। अनि त्यो किल गरिसकेपछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ उसको वाइफसँग पनि उसको के अरे डिभोर्स भइसकेको रहेछ। अनि के अरे ऊ चाहिँ एक्लै नै बस्दो रहेछ होइन। अनि त्यसपछि केटीलाई घरमा बोलाउने, केटीलाई घरमा बोलाइसकेपछि चाहिँ काम सक्यो। अनि त्यसपछि चाहिँ he kills होइन, he kills that के अरे फिमेल। अनि त्यसपछि चाहिँ बडी के अरे काटेर होइन, एउटा झोलामा, सबैकै त्यो झोला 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 झोलामा प्याक गरेर, उसको त्यो बाहिरको घरहरू कस्तो हुन्छ, त्यो काठहरूको हुन्छ नि त होइन, त्यो काठ निकालेर तल तल राख्ने अरे के।
ए।
सो त्यो गरेको लाइक हुन्छ नि 5 इयर्स जति नै भइसक्यो होइन, 5 इयर्स जति नै भइसक्यो। लास्टमा चाहिँ कसरी थाहा पाएको भन्दाखेरि चाहिँ एउटा त्यस्तै फिमेल चाहिँ मार्न लागेको बेलामा चाहिँ ऊ चाहिँ जसरी तसरी चाहिँ ऊ चाहिँ भागेको रहेछ कि। अनि भाग्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ किलर हो भनेर चाहिँ खास गरी पुलिसहरूले थाहा पाएको कि। अनि पुलिसले चाहिँ त्यो घरमा गएर सर्च गर्न जाने बेलामा चाहिँ त्यो निकाल्ने बेलामा त यति धेरै त्यो प्लास्टिकमा अझै त्यो रट भएर बसिरहेको हुँदैन, यस्तो गनाएको त्यो ठाउँ रे, त्यो मान्छे त्यो ठाउँमा कसरी बस्न सकेको भन्ने टाइप्स के। अब त्यस्तो खालके मान्छेहरू पनि हुन्छ होइन। अनि जो चाहिँ त्यस्तै ठाउँको माथि बसिरहेछ कि, he lives there के।
त्यही त, कसरी टलरेट गर्न सक्छ?
कसरी कस्तो खालके के अरे माइन्ड सेट हुनसक्छ होला भनेर के। अब त्यही त, अब जस्तै not female मात्रै होइन कि मेलहरू पनि टर्चर भएर चाहिँ, अब घरमा टर्चर भएर पनि हुनसक्छ। कतिजनाको चाहिँ चाइल्डहुडबाट नै अब आमा बुवासँगै नबसेको या त अलिकति गलत सङ्गतमा लागिसकेपछि चाहिँ जसरी उसलाई रेज गरिन्छ होइन, त्यो रेज गर्दाखेरि पनि माइन्डसेट अर्कै नै हुन जान्छ पनि होला।
डेफिनेटली, त्यो कुरा पनि अब स्पेसली अब अमेरिकातिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि धेरै त्यो डिभोर्सको केसहरू हुन्छ, प्लस अब पेरेन्ट्सहरू not present के। त्यसले गर्दाखेरि चाहिँ अब इमोसनली भनौँ न, not like physically present भए पनि इमोसनली प्रेजेन्ट नभएको कारणले गर्दाखेरि पनि I think a lot of people are deprived of that kind of emotional affection होइन, अथवा लाइक एउटा माया पाइरहेको छैन नि त त्यो बच्चाहरूले। त्यो भएर पनि उनीहरूको माइन्डमा चाहिँ अलिकति एउटा कस्तो खालको एउटा लिमिटिङ बिलिफ भन्छ कि यसलाई साइकोलोजीमा अथवा लाइक हाम्रो यो फिल्ड अफ स्टडीमा लिमिटिङ बिलिफ कस्तो पर्छ भन्दाखेरि I'm अनलभेबल अथवा मलाई कसैले माया गर्नै सक्दैन भने जस्तो बिलिफ परेपछि they start, अब फेरि माया त चाहिएको छ, they start seeking love in more like अब त्यो कन्भोल्युटेड वेज के, जुन ठाउँबाट चाहिँ अब लाइक हुन्छ नि एकदम क्रेजी क्रेजी वेमा के। अनि त्यही भएर पनि अब उनीहरूलाई जस्तो त्यो डामर भन्ने सिरिजमा पनि के भनेको छ भन्दाखेरि त्यो केटाले जति बेला अरू मान्छेलाई मार्थ्यो नि, युज टु गेट अब लाइक सेक्सुअली अब त्यो स्टिमुलेटेड रे के। सो उसलाई चाहिँ अब त्यो नेगेटिभ वेमा गयो नि त उसको होल एउटा त्यो हुन्छ नि त्यो the way he feels fulfilled within के। सो त्यो भएर त्यो it's a form of like त्यो नेगेटिभ त्यो हुन्छ नि फुलफिलमेन्ट भनौँ न। त्यो आफूले अब खोजिरहन्छ, सबैजनाले त्यही त खोजिरह नि। अनि इभन लाइक हामीले यहाँ बसेर गरिरहेको छौँ होइन, अथवा लाइक हामीले केही काम गरेर हुन्छौँ, त्यसबाट हामीले खोजेको त मनी नै पाए पनि त्यो भित्रको एउटा इनर फुलफिलमेन्ट हो नि त। त्यसलाई कसरी चाहिँ हामीले अब फुलफिल गर्न सक्छौँ भन्ने कुरा हो। तर उनीहरूको चाहिँ त्यो माइन्ड नै यस्तो मेस्टअप भइसक्यो कि, किनभने त्यो सोच्दा सोच्दा एकदम थपेर त्यो भइसक्यो कि they start really acting out on those negative ideas के। त्यो हुन्छ नि, मलाई अरूले टर्चर, म अरूलाई टर्चर गर्छु भन्दै जान्छ नि त कति मान्छेहरू। त्यो त अब इयर्स अफ प्रोग्रामिङ भइसकेको छ नि त त्यहाँ। कसरी त्यस्तो सेल्फ कन्भिन्स, एउटा मोरालिटी भन्ने कुरा त हामी सबैलाई सानोमा सिकाएको हुन्छ नि हरेक कल्चरमा के हुन्छ नि, त्यो कसरी चाहिँ त्यस्तो रङ डिरेक्सनमा गयो भन्दाखेरि I think त्यो हुन्छ नि उनीहरूले त्यो they think that त्यसले मात्रै मलाई फुलफिल गर्छ कि, the only way I can get fulfilled is by हुन्छ नि अब हर्टिङ अदर्स भने जस्तो कि।
या, अब कहिलेकाहीँ चाहिँ हामीलाई पनि त्यस्तो खालके दिमागमा आउँछ नि त होइन। सो अब I know, like we all know that the हुन्छ नि त्यो प्रब्लम छ सोसाइटीमा, हामी बिचमा पनि त्यो प्रब्लम्सहरू भइरहिरहेको हुन्छ। हामीलाई पनि कहिलेकाहीँ हुन्छ नि अब कोही मान्छेले मलाई यस्तो गर्यो, म त्यसलाई पनि त्यस्तै गरिदिन्छु भन्ने खालके त्यो थट्सहरू पनि आइरहेको हुन्छ, but we don't do that.
We don't act out on it, right?
होइन, तर जो मान्छेहरूलाई चाहिँ त्यो त्यस्तो दिमागमा पनि आउँछ या त गर्न पनि खोजिरहेको हुन्छ नि होइन, त्यो मान्छेहरूले चाहिँ सेल्फ कन्ट्रोल चाहिँ कसरी गर्न सक्छ होला कि?
त्यो चाहिँ अब अलिकति त्यही अब माइन्डसेटकै कुरा आउँछ, होइन? अनि there is also like some techniques, emotional regulation techniques, होइन? किन थटले मात्रै लाइक हुन्छ नि हामीलाई केही गराउने होइन कि खास भन्नु पर्दाखेरि it's the way we feel in our bodies, होइन? अनि त्यो फिलिङहरूलाई प्रोसेस गर्ने अब there are certain techniques, होइन? त्यो इमोसनल रेगुलेसन गर्ने, अब त्यो माइन्डफुलनेसकै कुरा पनि आउँछ कति त, होइन? तर जस्ट अब त्यो इमोसन भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ह्याप्पी भयो भने लाइक वेयर लाइक सो होइन एलेटेड, होइन? त्यसले हाम्रो बडीलाई पनि एकदम रिल्याक्स पार्छ नि, होइन? तर नेगेटिभ इमोसन भयो भने नर्मली हामी के गर्छौँ भन्दा we resist that emotion in our body के। प्रब्लमै त्यही नै हो कि किनभने if you resist something, होइन, in our body that's happening within our body, त्यसले चाहिँ झन् धेरै प्रब्लम क्रिएट गर्छ कि। अनि त्यही भएर हो कि मान्छेहरूको माइन्ड चाहिँ अब त्यो झन् अरू नाना थरी कुरा सोच्न थाल्ने, नचाहिने कुराहरूतिर गर्नतिर लाग्ने, होइन? किनभने त्यो इमोसन ह्यान्डल गर्न नसकेर हो कि। अब त्यो इमोसनलाई चाहिँ if you just sit with it, होइन? मैले गराउने पनि त्यही नै हो। लाइक कोचिङमा अब लाइक कोही क्लाइन्ट आएर मसँग, मैले उनीहरूलाई गराउने त्यही नै हो कि like how to process that emotion। त्यो नम्बर वान कुरा भनेको चाहिँ त्यो इमोसनलाई एक्सेप्ट गर्नै पर्छ। Then you also start feeling the emotion in your body के। जस्तो अब त्यो हुन्छ नि, अब मैले त्यो लभिङ the pain भन्ने एउटा एक्सर्साइज नै बनाएको छु। It's kind inspired by Paul Scheele's work, होइन? पल सिली भनेको अमेरिकन एउटा हिप्नोटिस्ट हो। सो उहाँकोबाट मैले अलिकति आफ्नै पाराको एउटा टेक्निक जस्तो बनाएको छु, होइन? सो त्यसमा चाहिँ मैले के गराउँछु भन्दाखेरि एउटा इमोसन भइसकेपछि युजली त्यो बडीमा you feel some certain kind tension क्या, त्यो सेन्सेसन भनौँ न। त्यो सेन्सेसन मात्रै हो कि तपाईँले डिल गर्न सक्नुपर्ने भनेको। You have to sit with it, होइन? अनि त्यसमा चाहिँ बरु ब्रिथ गरिदिने, त्यसलाई चाहिँ फिल गर्ने, होइन? लास्टमा गएर चाहिँ त्यो सेन्सेसनलाई पनि के खोजिरहेछ भन्दाखेरि it's seeking your attention and your compassion के। तर हामी चाहिँ के गर्छौँ भने त्यो हुने बित्तिकै चुरोट खान जान्छौँ, होइन? बरु पार्टी गर्न जान्छौँ, फोनै स्क्रोल गर्न थाल्छौँ, because we're trying to get rid of it, होइन? तर त्यसरी कहिले त्यो we will never get rid of that के। The only way to get rid of that is by actually feeling that pain के। त्यही भएर त्यो लभिङ the pain भनेर मैले त्यही भएर भनेको के। त्यो एक्सर्साइजको नामै लभिङ the pain भनेको you have to give it certain kind of compassion to let it float out of your system के। त्यही भएर लास्टमा गएर चाहिँ त्यो इमोसनहरूलाई डिल गर्न सिक्नै पर्छ कि। त्यही भएर त यो इमोसनल इन्टेलिजेन्सको कुराहरू अहिले कस्तो राइजमा आएको छ नि त। इभन कम्पनीमा पनि यस्तो ट्रेनिङहरू हामीले गरेर हुन्छ कि how to like अब त्यो कन्फ्लिक्ट भइरहेको हुन्छ नि त, के को कारणले भन्दाखेरि because of emotion के, what I feel about you, होइन, what I think about my CEO, my boss, होइन? जहिले अब त्यो नेगेटिभ भइरहेको छ भने त त्यसलाई त केही न केही त गर्नु पऱ्यो नि त। अनि you have to regulate that emotion के, अनि which is to just like accept it, होइन? अनि त्यसपछि च्यानल भइसकेपछि अलिकति बडी रिल्याक्स भइसकेपछि अनि त्यसपछि नयाँ लाइक अब थिङ्किङ प्याटर्नहरू पनि आउनु थाल्छ कि। किनभने त्यो एउटा मान्छे ट्रिगर्ड भइसकेपछि त्यो इमोसन चाहिँ नेगेटिभबाट झन् बढ्दै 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 जान्छ कि।
हो, अब यस्तै यस्तै कुराहरूमा कि अब जस्तै आजकलको यङ जेनेरेसन चाहिँ, होइन, they are just हुन्छ नि जम्पिङ अराउन्ड भनौँ न, होइन? जम्पिङ अराउन्ड भन्नाले एउटै काममा चाहिँ they are not focused in एउटै मात्रै काम। किनभने अब पहिला पहिला चाहिँ हामी काम गर्दाखेरि चाहिँ एउटै कम्पनीलाई we used to work 5 years, 6 years, होइन? अलिकति लङ्गर टर्मसम्म चाहिँ अब काम गर्थ्यो। अनि त्यहाँको मान्छेहरूसँग इमोसनली पनि अट्याच भइसकेको हुन्छ। त्यो ठाउँमा चाहिँ अब कसरी चाहिँ हामीले काम गर्ने भनेर अब मैले गरेको काम चित्त बुझिरहेको छैन या त अरूले गरेको काम चित्त बुझिरहेको छैन, यसलाई चाहिँ सल्भिङतिर लिएर जाउँ न त भनेर चाहिँ खास गरी त्यो लङ्गर टर्म दिने हो नि त, टाइम दिने हो नि त, होइन? तर अहिलेको जेनेरेसनले चाहिँ एउटा काम लियो अनि पछि ह्या यो फिजिबलै भएन, मेरो टाइमै भ्याएन, मेरो टाइम अनुसार काम गर्नुपर्छ भन्ने कुराहरू पनि भनिरहेको हुन्छ। अनि अब कतिजनाले चाहिँ अब होइन फ्रिल्यान्सिङै गरौँ किनभने मलाई पनि त मेरो टाइम चाहिन्छ नि त भनेर भनिरहेको हुन्छ। त्यो एउटा टाइम एउटा ठाउँमा चाहिँ मलाई I feel like हो यसले राइट कुरा भनेको हो, किन भन्दाखेरि सेल्फ ह्याप्पिनेस पनि त हुनु पऱ्यो नि त काम गर्ने बेलामा, होइन? सेल्फ ह्याप्पिनेस हुनु पऱ्यो, तर त्यसको मतलब यो होइन कि you jump के अरे इच एन्ड एभ्री टाइम भने जस्तै कि अब चाहिँ दुई दिनमा तिमीलाई एकदमै ए टाढा भयो या त ए म त 9 बजी उठ्छु 10 बजीसम्म त अफिसै जानुपर्छ, म त त्यो टाइम दिन सक्दिनँ भनेर पनि कतिजना मान्छेहरूले त्यसरी सोचिरहेको हुन्छ। सो यो चिजहरू चाहिँ के भइरहेको छ क्या यहाँ के?
I think अब त्यो अलिकति कल्चरको कुरा पनि आउँछ, होइन? I think we are pampered society के नेपालीहरू चाहिँ, because अब हुन्छ नि काम भन्ने कुरा लाइक त्यो वर्क एथिक पनि अब हामीले अलिकति सिकाएको छैन के हुन्छ नि। अब तपाईँले भने एउटा कुरा एउटा वेमा त ठिक हो, लाइक हुन्छ नि, लाइक अब आफ्नो एउटा हार्टको प्यासन फलो गर्दै आफूलाई के चाहिन्छ भन्ने जानु त हो। तर मोस्ट मान्छे चाहिँ त्यो कारणले गर्दा गरिरहेको छैनन् कि यो लाइक जब क्विट गर्ने अथवा जब चाँडो चाँडो चेन्ज गर्ने। जस्तो हाम्रो ड्याडीहरूको जमानामा मेरो ड्याडीले जुन जब सुरुमा लिनुभयो, लाइक पुलिसमा हुनुहुन्थ्यो, उहाँले त्यसबाटै रिटायर हुनुभयो, होइन? मेरो फ्यामिलीमा हेऱ्यो भने वरिपरि धेरै जस्तो मान्छेहरूले त्यस्तै नै गरेका छन् कि, होइन? भनेको मतलब पहिलाको कल्चर त्यस्तो थियो नि त। लाइक अब काम भनेपछि like you have to be like very dedicated to एउटा लोयल हुनुपर्छ भनेर, होइन? तर अहिले चाहिँ अब I think मान्छेहरू चाहिँ अब एकदमै धेरै एक्सपोज भइसकेका छन् कि विभिन्न कुराहरूमा, होइन? अब त्यो इन्टरनेटको कारणले गर्दाखेरि पनि हो, they are very well connected, त्यसको कारणले गर्दाखेरि। तर एउटा वर्क एथिक चाहिँ एकदमै नराम्रो भएको छ कि इभन बिजनेस नै गर्ने मान्छेहरू भनौँ न, जो people who follow the passion एउटै कुरामा रहेर बस्न सक्दैनन् कि, होइन? बिजनेसको एउटा मेन प्रिन्सिपल भनेको it's persistence, होइन? केही कुरामा लागिराख्नु पऱ्यो नि त्यसलाई सक्सेस लिनको लागि त। अनि तपाईँले पनि फिल गरिराख्नु भएको छ। अब तपाईँले भन्नुभएको थियो, होइन, फ्रस्ट्रेसन थियो नि तपाईँको यो पोडकास्ट सुरु गर्दाखेरि धेरै भ्युहरू आएको थिएन त, त्यो पनि तपाईँले क्विट गर्नु भएन नि। त्यो त एउटा वर्क एथिककै कारणले त हो नि। नभए त लाइक त्यो अरूको लागि काम गरे भए त उहिले बाई बाई भनेर हिँड्न सकिन्थ्यो नि त, पैसा आएको छैन, के आएको छैन भनेर। तर हो, त्यो एउटा माइन्डसेट चाहिँ एकदमै जरुरी छ कि। I think नेपालमा चाहिँ त्यो एकदमै प्याम्पर सोसाइटी भएकोले I think अझै there is also another sense of like entitlement के, मलाई चाहिहाल्यो भने जस्तो के, तिमीले मेरो लागि गरिदिनु पऱ्यो, के गरेको छौ त भनेर के। Before they offer any value, they're expecting for a lot in return के। त्यही भएर पनि अब धेरै विदेश जाने कारण त्यो पनि हो क्या, because they believe the grass is greener on the other side। अनि अर्को वेमा त त्यो फोमो भन्छ नि, फियर अफ मिसिङ आउट, त्यो पनि भइरहेछ। तर अर्को मेन कुरा भनेको चाहिँ एउटा थेगो पनि भइसक्यो कि अपर्च्युनिटी छैन, अपर्च्युनिटी छैन भनेको, अनि वरिपरि भइरहेको अपर्च्युनिटीलाई पनि एकदमै ग्र्याब नगर्ने, त्यो एकदमै त्यो हुन्छ नि, त्यो त्यस्तो एउटा माइन्डसेट भइसक्यो कि धेरै नेपालीहरूको, होइन?
ग्र्याब नगर्ने।
I'm not saying like Nepali, धेरै मान्छेहरूको हुन्छ, लाइक यो इन्टरनेसनल प्रब्लमै हो। तर नेपालमा चाहिँ कस्तो पनि छ भन्दाखेरि कामको कुरामा चाहिँ लाइक सानो सानो काम गर्नै हुँदैन अथवा लाइक हुन्छ नि, अब त्यो एकदमै हुन्छ नि, बाहिरको कुराहरू पनि सुनिरहेको हुन्छ नि त। अब गुगलको ठाउँमा चाहिँ पुरा अब त्यो खतरा खतरा कुराहरू हुन्छ, मेडिटेसन रुम हुन्छ, यताउता हुन्छ भनेर सोध्छ। अब त्यो एक्सपेक्ट यहाँ नेपालमा गरेर हुन्छ त सुरुमै? अनि एउटा बरु आफै गरिसकेपछि why don't you become the one who introduces that in Nepal, होइन? त्यो बनाउनु न बरु, बी एन एक्जाम्पल, होइन, who can lead the society rather than just complaining, होइन? एन्ड त्यो चाहिँ मैले धेरै देखिरहेको हुन्छु कि।
यस, ब्लेमिङ गेम चाहिँ एकदमै बेसी भइरहेको छ, होइन? अब एकअर्कालाई ब्लेम गर्दै बस्ने। अब जस्तै हामीले अब बाटो बिग्रियो, यस्तो यस्तो भनेर भन्यो भने चाहिँ ए यो सरकारले के पनि गरेन, यान त्यान, अब जतिखेर पनि बाटो बिग्रि नै रहेको हुन्छ भनेर भन्छ। त्यो ब्लेम गेम मात्रै अलिकति बेसी भइरहेको छ। हामीले चाहिँ आफ्नो साइडबाट चाहिँ हामीले पनि के पनि गरिरहेको छैनौँ।
एक्ज्याक्टली, मैले त्यो धेरै देख्छु, किनभने I think अब हुन्छ नि, अब युएसकै कुरा भन्नु, it's not a country created by the government के, it's a country created by people, होइन, visionary people for the people के। गभर्मेन्ट थियो, होइन, तर गभर्मेन्ट त उनीहरूले बनाएको हो नि त। अनि उनीहरूले कन्स्टिट्युसनहरू लेख्यो, अनि एकदमै खतरा कन्स्टिट्युसन छ, त्यो अनुसारको एउटा राम्रो कन्ट्री बन्यो। किन पहिला त एउटा ब्रिटिसले रुल गरेको एउटा कन्ट्री नै त थियो नि, जहाँ सबै इमिग्रेन्टहरू आएर त्यहाँ छिर्दै बसे, दासहरू पनि थिए, होइन, उहाँहरू पनि गरे। तर अब त्यो एउटा तिनीहरू प्रोग्रेस हुँदै गए। तर जहिले पनि इन्डिभिजुअल मान्छेहरूले एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी लिए के, म चाहिँ यो कुरा गरेर छाड्छु, होइन, एउटा रेभोल्युसन ल्याउँदै गयो नि त। त्यस्तो रेभोल्युसन ल्याउने मान्छेहरू कहाँ छन् त नेपालमा, जसको चाहिँ हामीले त्यो जीवनी पढ्न सक्छौँ? अनि उनीहरूले चाहिँ अब छन्, होइन, नगरेको मान्छे होइन कि, तर लाइक यो कन्ट्री नै डेभलप गर्नलाई, होइन, लाइक गर्ने मान्छेहरू धेरै चाहिँ मैले अब त्यस्तो चाहिँ सोच्न सक्दिनँ कि धेरै नै चाहिँ के, लाइक हुन्छ नि, त्यस्तो चाहिँ युएसमा चाहिँ धेरै लाइक फिगर्सहरू हुनुहुन्छ कि, जसले चाहिँ लाइक अब मैले गएँ सुरुमा जाँदाखेरि युएसको हिस्ट्री क्लास पनि लिनु परेको थियो। There are so many people who have contributed like this little little events all around the country के। अनि त्यसले गर्दाखेरि चाहिँ देश चाँडो विकास भएको हो नि त, होइन? तर त्यस्तो हामी नेपालमा पनि त्यो एउटा सेन्स अफ त्यो चाहियो कि रेस्पोन्सिबिलिटी, केही कुरा फेयर छैन भने कम्प्लेन मात्रै गर्ने होइन, अनि ब्लेम मात्रै गर्ने होइन, तर आफू रेस्पोन्सिबिलिटी लिएर चेन्ज गर्ने के।
हो, किन भन्दाखेरि हामीले एकदम धेरै नै ब्लेम गरेर हुन्छ। अब ब्लेम गर्दाखेरि अब रोडकै कुराहरू गरौँ न, होइन? अब रोड बनिरहेको छैन, जुन चाहिँ ठाउँमा पनि खनेको खनेको मात्रै छ, रोड जतिखेर पनि खान्टङ खुन्टुङै भइरहेको हुन्छ भनेर भन्छ। तर अर्को साइडमा चाहिँ मैले के पनि देख्छु भन्दाखेरि चाहिँ अब कुनै ठाउँमा चाहिँ अब ढलकै समस्या छ क्या। ढलको कुनै समस्या छ भने चाहिँ तिम्रो घरमा ढल बन्द भयो, तिमीले खन्यौ, खनेर त्यहाँ मिलायो, होइन, अनि त्यसपछि तिमीले पुरेर जान्दैनौ क्या त्यहाँ के। अनि त्यसपछि त त्यो अब सरकारले या त ओडाले या त केले त त्यतिको लागि मात्रै त गर्दैन नि त। त्यो त तिमीले भत्काएको हो, तिमीले नै गर्नु पर्यो नि त। जस्तै हामीले बाहिर कुनै पनि ठाउँमा होइन? अब अस्ट्रेलियामै गर्दाखेरि मैले देखेँ द्याट तिम्रो घरमा केही भइरहेको छैन, तिमीले केही बिगारेको छैन भने you have to pay for it, होइन? तिमीले आफै नै बनाइदिनुपर्छ नि त। तिमीले जे बिगारेको छौ भने त्यो तिमीले बनाइदिनु पऱ्यो। अब जस्तै हामीले जहिले पनि कम्प्लेन गरिरहेको हुन्छ द्याट एकदम फोहोर भयो, एकदम फोहोर भयो, एकदम फोहोर भयो हुन्छ नि, त्यो भनिरहेको हुन्छ। तर तिमीले कहिले पनि यसो सोचेको छौ, तिमीले गर्दा पनि त फोहोर भइरहेको हुनसक्छ नि? लाइक गाडीमा गइरहेको बेलामा खाएर त्यतिकै फालिरहेको हुन्छ, हामी त्यो देखि नै रहेको हुन्छ, होइन? अब आफ्नो घर सराउन्डिङ अगाडि पो तिमीले फाल्दैनौ त, तर राति के अरे जाने बेलामा त्यो धुलोको पोको अर्काको घरको अगाडि त तिमीले फालेकै हुन्छौ नि त। तर त्यो गर्नुभन्दा चाहिँ बरु मेक अ ग्रुप, होइन? किनभने गल्लीमा त अब पहिला पहिलाको अब अङ्कल आन्टीहरू त भइ नै रहेको हुन्छ नि त, होइन? सो मेक अ ग्रुप, बरु एउटा डस्टबिन, एउटा पैसा जम्मा गरेर बरु एउटा ठुलो डस्टबिनै लिएर आऊ। ओडाले नै गर्नुपर्छ भन्ने छैन, तिम्रो साइडबाट पनि केही कन्ट्रिब्युट गर्न सक्छौ भने चाहिँ ठुलो डस्टबिन किनेर लिएर आऊ, त्यहाँ राख, आफ्नो के अरे त्यही डस्टबिनमा राख्ने पनि भयो, त्यहीँबाट मान्छेहरूले लिएर जाने पनि भयो, नगरपालिकाले लिएर जाने पनि भयो। अब जस्तै ट्राफिक जतिखेर पनि ट्राफिक यस्तो भयो, त्यो ट्राफिक त्यस्तो भयो भनेर भनिरहेको हुन्छ, होइन? बत्ती बलेन, ट्राफिक जाम यस्तो यस्तो भयो भनेर भन्छ, तर लेन कतिजनाले फलो गर्छ त?
कसले गर्दैन नि।
होइन?
त्यही हो नि।
लाइक अब यताबाट जाने एउटा लेन हुन्छ, तर यताबाट आउने लेन को मान्छेहरू यताबाट जाम भयो भने ओहो, कहाँ कहाँबाट यति मात्रै स्पेस दिएर छोडिरहेको हुन्छ, कहिले त त्यति स्पेस पनि दिँदैन।
त्यही त।
So everybody are just complaining, but हुन्छ नि, उनीहरूले त्यसलाई सल्भ गर्नको लागि चाहिँ के पनि गरिरहेको छैन। हामी पनि त्यही नै हो। लाइक मैले अहिले यसरी भनिरहेको छु भने चाहिँ, होइन, तर मैले कुनै न कुनै टाइममा त मैले पनि गरि नै रहेको हो, होइन? अब यस्तो पनि भइसक्यो कि गर्दा गर्दा हुन्छ नि, त्यो कन्सियस माइन्डमा थाहा पनि छैन हामीले गरिसक्यो भनेर कि।
एक्ज्याक्टली।
होइन? किनभने हामीलाई कसैको डर छैन नि त यहाँ, रुल्स एन्ड रेगुलेसन छ त। रुल्स एन्ड रेगुलेसनै नभइसकेपछि त केही पनि हुँदैन।
ठिक छ।
सो अब यो कुराहरू गरिसकेपछि चाहिँ, होइन, let's talk about अब माइन्डसेटको पनि कुरा गऱ्यो हामीले, होइन? तर हामीलाई कतिवटा कुराहरू चाहिरहेको हुन्छ नि त, होइन? अब त्यो चाहिँदा चाहिँदा पनि, हार्डवर्क गर्दा गर्दाखेरि पनि कहिले चाहिँ हार्डवर्क डजन्ट पे के यु, होइन? सो त्यसको लागि चाहिँ अभियसली ल अफ अट्र्याक्सन पनि हुन्छ होला, या त के हुन्छ नि, अब मेनिफेस्टेसन पनि हुन्छ होला। मैले अस्तिदेखि मेनिफेस्टेसन गरिरहेको थिएँ, भगवान् प्लिज मलाई के अरे 10 करोड रुपियाँ दियो भनेर, अहिलेसम्म मैले पाएको छैन, किन होला?
सो यो कुरा चाहिँ एकदमै ट्रिकी छ कि, लाइक एकदम सटल पनि छ, होइन? किनभने कति मान्छेहरू चाहिँ मेनिफेस्टेसन रङ स्टेट अफ माइन्डबाट गरेर हुन्छन् कि। त्यसमा चाहिँ अब मेनिफेस्टेसनमा युजली हामी यो कुरा भन्न आउँछ, there is a state of lack and there is a state of abundance, होइन? भनेको मतलब अब स्टेट अफ ल्याक भनेको चाहिँ तपाईँले के कुरा पाइरहेको छैन भने तपाईँलाई एकदमै डर लागिरहेको छ, अथवा लाइक त्यो कुराको पछाडि तपाईँ एकदमै निडी भएर गइराख्नु भएको छ, होइन? सो त्यो स्टेट अफ माइन्डबाट like the manifestation can happen or it's very friction हुन्छ कि त्यहाँ चाहिँ। तर जब चाहिँ you start feeling अब लाइक हुन्छ नि, अब यो कुरा मैले भिजुअलाइज गरेँ, सोचेँ, प्लस त्यसको लागि मैले सर्टेन काम पनि गरिरहेको छु, बट त्यति मात्रै होइन कि अब चाहिँ म बस्दाखेरि पनि I need to feel as if it's coming to me, होइन? त्यसको लागि मैले मरिहत्ते गरिरहेको छु भनेर त्यो जबरजस्ती स्ट्रेस दिइरहेको छु आफूलाई भन्यो भने चाहिँ लाइक त्यो अलिकति रङ वेमा मेनिफेस्ट गरे जस्तो भयो कि। त्यसरी चाहिँ खासै हुँदैन कि मेरो विचारमा चाहिँ। त्यही भएर अलिकति माइन्डसेट पनि एकदमै इम्पोर्टेन्ट नै हुन्छ यसमा फेरि आएर, होइन? किनभने जहिले पनि अब लाइक हुन्छ नि, मैले अब युजली भिजुअलाइजेसन त्यो कुराहरू प्र्याक्टिस गराउँछु मेरो क्लाइन्ट्सहरूलाई, अनि उहाँहरूलाई के पनि गराउँछु मैले भन्दाखेरि sit in a state of positive expectation, यो कुरा आउँछ भनेर सोच क्या। किनभने दिनमा आफूलाई पनि थाहा हुन्छ नि त, किन भएन भनेर त्यो सोच्न थाल्यो कि that's going in the state of lack, and there's subtle difference कि त्यहाँ अलिकति हुन्छ नि, बिचमा एउटा स्विच छ भने स्वाट्ट यता जाने बित्तिकै त्यो स्टेट अफ ल्याकमा पुगिहाल्छ। It's just a thought नि त, होइन? तर त्यो थटलाई करेक्ट गर्दै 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 फेरि पोजिटिभतिर ल्याउनु पऱ्यो कि it's coming, it's coming, मलाई थाहा छ आउँदैछ भनेर त्यो एउटा त्यो अलिकति पोजिटिभ सर्टेनिटी पनि चाहियो कि त्यहाँ चाहिँ म गर्न सक्छु अथवा यो कुरा हुँदैछ भनेर के। अनि त्यही भएर म चाहिँ एउटा एफर्मेसन पनि के सेयर गर्छु मेरो लाइक क्लाइन्ट्सहरूलाई, होइन, it's happening in the background भनेर भन्छु कि हुन्छ नि, भन्नाले जे कुरा हुँदैछ त्यो कुरा चाहिँ पछाडिबाट गर्दैछन् कि भगवान्ले गर्दैछन् कि युनिभर्सले गर्दैछन् कि, होइन, जे कुरामा तपाईँले बिलिभ गर्नुहुन्छ नि उसले चाहिँ पछाडिबाट गर्दैछ कि सबै कुरा हाम्रो कन्ट्रोलमा छैन नि त, होइन? जस्तो मैले तपाईँलाई मेसेज पठाएँ अरे I wanna be in a podcast भनेर, त्यतिसम्म मैले गर्न सक्छु, त्यसपछि त मैले के गर्न सक्दिनँ नि त, होइन? अब फेरि अब मैले तपाईँले देखाएको छ कि छैन मलाई थाहा छैन, तर फेरि भोलिपल्ट गएर लाइक किन चाहिँ मलाई रिप्लाई नगरेको भनेर मैले त अहिले कराउनु थालेँ भने पछि सायद तपाईँले हेरेको छैन र पछि हेर्दाखेरि ओके भने एउटा मेसेज हेर्नु, फेरि पछि हेर्दा what the hell, के भनेको मान्छेले होइन, मैले देखेको छुइनँ भनेर गर्छ नि त। सो मोस्ट मान्छेहरू चाहिँ त्यो स्टेट अफ ल्याकमा गइसकेपछि अलरेडी फ्रस्ट्रेटेड हुन थाल्छन् कि किन भएन भनेर के, होइन। सो त्यो कुरा चाहिँ एकदमै चेक गर्नुपर्छ कि।
ओके, ओइ त्यहाँ के अरे स्कुटर आए जस्तो, मेरो 10 करोड रुपियाँ लिएर आउँदैछ। It's happening in the background. स्कुटरको आवाज सुने मैले, 10 करोड रुपियाँ आएर मेरो। हिँड्छ छिटो, त्यसबाट तँलाई 1 करोड रुपियाँ चाहिँदै चाहिँदैन।
म पनि जानु पऱ्यो है।
अय्या, होइन, किन भन्दाखेरि मान्छेहरूले चाहिँ यो मेनिफेस्टेसनलाई चाहिँ अलिकति हुन्छ नि इजी वे, अनि त्यसपछि ओ होइन होइन, यो चाहिँ अलिकति फेसनेबल बनाइरहेको छ जस्तो लागिरहेको छ कि त्यो फेसन नै हो।
डेफिनेटली होइन, एकदमै मान्छेहरूले यसलाई चाहिँ मोनोपोलाइज गरेर यसलाई चाहिँ मोनिटाइज पनि गर्दैछन् होइन। भनेको मतलब अब लाइक टेक्निक सेक्निक भन्छ नि त, यो टेक्निक गर भोलिसम्म मेनिफेस्ट हुन्छ होइन, होइन के अरे एउटा यो टेक्निक गर होइन, अनि त्यसपछि भोलि बिहान उठ्दाखेरि तिम्रो एक्सले तिमीलाई टेक्स्ट गरेर हुन्छ भनेर।
म स्क्याम भएको थिएँ त।
अनि त्यस्तो गरिदिन्छ। अनि त्यही त धेरै अब ए त्यो स्क्यामै हुन थालिसक्यो कि साँच्चै भन्नुपर्दाखेरि कुरा
एक के अरे 1 मिलियन के अरे भ्युज थियो त्यो उसमा भिडियोमा, एउटा रिलमा के भनेको थियो, त्यो बे लिफ छ नि, तेजपत्ता, त्यो तेजपत्ता चाहिँ सिधैवाला तेजपत्ता हुनुपर्छ, ब्रोकन हुनु हुँदैन अरे होइन। सिधै तेजपत्तामा चाहिँ ब्ल्याक रेड कलरको पेनले होइन तिमीलाई के चाहिरहेको छ होइन, त्यो चाहिँ प्रेजेन्ट टेन्समा लेख अरे कि।
ए okay.
Like I am having, अब if you want a very good day होइन, के अरे I am having a good day होइन, अर के अरे I am earning 10 lakh rupees in a month होइन, त्यसरी लेख्ने अरे। अनि पछि 20 डेजसम्म लेख्नुपर्छ अरे होइन। त्यो लेखिसकेपछि चाहिँ त्यसलाई बाल्ने अरे कि, बाल्यो बाल्यो होइन, अनि बालिसकेपछि चाहिँ तिमीले कसैले पनि नदेख्ने गरिकन चाहिँ एउटा ठाउँमा फाल्नु पर्यो अरे कि त्यसलाई। It's not like त्यो डस्टबिनमा होइन कि, तर त्यो डस्ट नभएको, त्यो फोहोरै नभएको ठाउँमा चाहिँ होइन, बरु प्लास्टिकमा या त कुनै एउटा भाँडामा चाहिँ तिमी त्यसो गरेर राख अरे कि। अनि 20 डेजसम्म गर अरे, and it will happen in your life भनेको थियो होइन। अनि मैले त्यति बेला पनि मैले 10 करोड रुपियाँ पनि मागेको थिएँ कि। मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि म आजकल एकदम धेरै 10 करोड 10 करोड गरिरहेको छु होइन, अस्तिदेखि नै म 10 करोड 10 करोड गरिरहेको छु। किन भन्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि भगवान्लाई हामीले जति माग्यो नि होइन, त्यसको आधा भन्दा पनि अलिकति कम दिन्छ अरे कि।
त्यो चाहिँ फेरि see that's a negative limiting belief है फेरि।
ए हो?
त्यो चाहिँ अब कम आउँछ भने चाहिँ अब त्यस्तै नै भइरहेको हुन्छ कि फेरि तपाईँलाई एक्सपेक्टेसन, त्यो चाहिँ तपाईँले don't down play that होइन। तर त्यो चाहिँ डाउन प्ले चाहिँ
बाहरूले गर्छ नि, पहिला ड्याडले गर्नुहुन्थ्यो कि बा मलाई के अरे 500 रुपियाँ दिनु न भन्दा तँलाई किन 500 रुपियाँ, ला 200 रुपियाँ भनेर दिन्थ्यो नि त। त्यस्तै गरेर
बार्गेनिङ, नेपालीहरूको बार्गेनिङ कन्सेप्ट होइन।
ए दाइ 500 रुपियाँ कहाँ 500 रुपियाँ, 150 रुपियाँ दिन्छु भनेर उठाएर लिएर जान्छ नि, त्यस्तै खालको कि। हो, त्यही भएर मैले 10 करोड रुपियाँ नपाइरहेको। सो म के गर्छु भन्दाखेरि चाहिँ I am earning 10 crore rupees, so 10 crore rupees नै आउँछ। सो ब्याकग्राउन्डमा चाहिँ त्यो भइरहेको छ। I will not force it. किन नदिएको भनेर म सोध्दिनँ, म क्वेसन पनि गर्दिनँ अबदेखि, बुझ्यौ नि? तिम्रो 1 करोड रुपियाँ आएको छैन भने तिमी पनि त्यो क्वेसन नगर। तिनीहरूलाई मैले भनेको कि मैले 10 करोड रुपियाँ पाएँ भने म तँलाई 1 करोड रुपियाँ दिन्छु भनेर। सो लाइक होइन अब
म पनि प्रे गरिदिन्छु त्यसको लागि, मलाई पनि अलिक साइडमा दिनु होला होइन।
ल, जोक्स अपार्ट, यो मेनिफेस्टेसनलाई चाहिँ होइन अब कति धेरै ट्रिक्स एन्ड ट्रिक्सहरू, अब के अरे टिप्स एन्ड ट्रिक्सहरू छ भनेर भन्छन् नि त होइन। Is there any के अरे टिप एन्ड ट्रिक्स खास गरी चाहिँ?
होइन, यस्तो हो लाइक सो उहाँहरूले भनेको पनि त्यो टोटल्ली रङ होइन कि, तर त्यो अलिकति अन्धविश्वासीतिर गयो क्या त्यो चाहिँ। अनि खास के हामीले चाहिँ अब के गराउँछ भन्दाखेरि what we doing is trying to reprogram the subconscious mind होइन। अब त्यो 21 डेजसम्म किन गर्नु भनेको एउटा रियल कारण पनि अब सायद अहिले त कसैले त्यो वास्ता गर्दैन, 21 डेज भनिदिन्छन् होइन। तर यो चाहिँ एउटा कुन रिसर्चबाट आएको भन्दाखेरि कुनै ह्याबिट चेन्ज गर्नको लागि साइन्टिस्टहरूले स्टडी गर्दाखेरि त्यो ह्याबिटलाई चेन्ज गर्नको लागि 21 डेज लाग्दो रहेछ फिजिकल ह्याबिटलाई के। जस्तो हुन्छ नि अब एउटा बिहान चाँडै उठ्ने ह्याबिट भनौँ न, अब उसले एक दिन गऱ्यो भने हुँदैन, एक हप्ता गऱ्यो भने हुँदैन, 2 हप्ता गऱ्यो भने पनि हुँदैन, ठ्याक्क 21 डेज क्रस गरेपछि 30 दिनसम्म चाहिँ that's the sweet spot there भनेर भन्छ कि। सो अब हामीले चाहिँ के चेन्ज गरिरहेको छौँ भन्दाखेरि we're trying to change our subconscious pattern के। लाइक त्यो पनि एउटा ह्याबिट त हो नि, सोच्ने बानी भनौँ न, अथवा लाइक एउटा युनिभर्सलाई हामीले कस्तो के एक्सपेक्ट गर्ने त्यो एउटा बानी चेन्ज गर्न खोजिरहेको छौँ कि। सो गर्न खोजेको चाहिँ त्यो हो। सो त्यो गर्ने बित्तिकै हुन्छ भन्ने पनि छैन, because there needs to be some like a lot of things happening होइन। I'm not saying like सबै कुरा आफ्नो आफूले गरेर मात्रै हुन्छ भने पनि होइन। There is also this higher power that's acting on our behalf होइन। त्यो कुरा पनि आफ्नो एउटा अलाइनमेन्टमा त आउनुपर्छ, त्यहाँ कुरा आफ्नै ठाउँमा छ। तर गर्न खोजेको चाहिँ त्यही हो। तर मान्छेहरूलाई चाहिँ अब त्यो भन्दैमा जे भन्दै पनि भयो कि, अब कपीमा लेखिदिनु, टेक्निक गरिदिनु, वाटर ड्रिङ्क गरिदिनु, जे भन्दै पनि भयो होइन। सो यो चाहिँ अलिकति I think it's gone out of hands के।
एउटा मैले देखेको थिएँ यार, यस्तो के अरे क्लियर ग्लास हुनुपर्छ अरे, तर होइन, क्लियर ग्लास हुनुपर्छ अरे, यति यति पानी हुनुपर्छ अरे। अनि त्यसपछि तिमी सुत्नुभन्दा अगाडि चाहिँ होइन, you talk to that glass रे के, फुल ग्लास अफ वाटर होइन, you talk to that, तिम्रो के मेनिफेस्टेसन छ या त तिम्रो के इच्छा छ होइन, तिमीले त्यो कुरा भन्यो अरे कि। अनि त्यो कुरा भन्यो अरे, अनि त्यसपछि त्यसलाई छोप्ने रे, छोप्ने रे, अनि बिहान उठ्ने बित्तिकै होइन त्यही कुरा सोचेर नै खाने रे के, पिउने रे। अनि त्यो भयो भने चाहिँ 21 डेजसम्म तिमीले त्यस्तो गर्यो भने चाहिँ के अरे the things will happen भनेर टाइप्सको।
हो, त्यस्तो पनि छ होइन। मैले पनि सिकाएको छु यो टेक्निक चाहिँ, मैले पनि सिकाएको छु होइन, किनभने यो चाहिँ मैले पनि फिल गरेको एउटा कुरा हो होइन। भनेको मतलब यो चाहिँ लाइक आफूले आफूलाई रिप्रोग्राम गरेर आएको मेन चाहिँ होइन। अनि अर्को कुरा चाहिँ के पनि भन्दाखेरि त्यो वाटरलाई भन्दाखेरि चाहिँ यो वाटरबाट एउटा एक्सपेरिमेन्ट गरेको थियो कि त्यो डक्टर मसारु इमोटो भन्नेले। त्यो तपाईँले त्यो देख्नु पनि भयो होला नि फोटोहरू, त्यो पानीलाई अब लाइक राम्रो म्युजिक प्ले गरिदियो भने यस्तो राम्रो क्रिस्टल बन्छ होइन, त्यो भित्र क्रिस्टलहरू चाहिँ फ्रिज गरेपछि। तर एकदमै कराएर चिच्यायो भने चाहिँ पुरा अब त्यो क्रिएटिभ बन्छ नि त होइन। सो अलिकति इन्टेन्टफुल भएर केही कुरा गर्नुपर्छ भने एउटा पोजिटिभ कुरा नै हो होइन। तर अब फेरि त्यही भयो क्या, गएपछि चाहिँ एकदमै अब त्यो कस्तो भयो भन्दाखेरि हुन्छ हुन्छ भनेर त्यो ग्यारेन्टी चाहिँ कसले पनि दिन सक्दैन कि। Even those guys who do the thing होइन, त्यो टेक्निक सिकाउने मान्छेहरूले पनि यो कुरा 2100 दिनमा हुन्छ भनेर भन्यो भने उनीहरूको लाइफमा पनि भएर आउँदैन कि। किनभने you never know के त्यो गडको एउटा युनिभर्सको प्लान के छ भनेर। हुन चाहिँ हुन्छ, तर अहिले हुन्छ कि कहिले हुन्छ भनेर चाहिँ कसले पनि भन्न सक्दैन कि।
It's just that you need to have a positive mind. त्यो पोजिटिभ माइन्डमा चाहिँ अब जस्तै ग्लास अफ वाटरको कुरा अघि उहाँले भन्ने बित्तिकै मलाई त्यो भिडियो पनि याद आयो, द्याट हुन्छ नि त्यो क्रिस्टल बनेको नि, त्यो चिच्याएर त्यो बन्द गर्छ नि, त्यसमा चाहिँ त्यो एकदमै क्यारेक कुरुकवाला त्योहरू बन्छ नि त होइन। सो वाटरसँग चाहिँ हाम्रो मेबी अब एउटा स्टडीले पनि के भनेको छ भन्दाखेरि हाम्रो बडी त अब 80% त अब वाटरले नै बनेको हुन्छ नि त होइन। सो वाटरसँग चाहिँ हाम्रो बडीले चाहिँ इन्टरेक्ट गर्न चाहिँ एकदमै चाँडै इन्टरेक्ट गर्न सक्छ भनेर भन्छ। अनि त्यही भएर चाहिँ ग्लास फुल अफ वाटरसँग चाहिँ तिमीलाई जे चाहेको छौ, तिमीले जे इच्छाएको छौ होइन, त्यो चाहिँ एकदमै पोजिटिभली होइन, मलाई चाहिन्छै चाहिन्छ भनेर चाहिँ होइन कि, तर एकदमै पोजिटिभ माइन्डमा चाहिँ तिमीले कुरा गरेर if you intake it, your body will हुन्छ नि start processing in that way भनेर क्या। जस्तै अब पोजिटिभ भएर नि तिमी कुरा गरिरहेको छौ, त्यो ग्लासलाई पनि त्यो पानीसँग पनि तिमीले त्यही नै कुरा गरिरहेको छौ भने, किनभने 80% तिम्रो बडीमा छ नि त पानी, सो त्यो नै गइसकेपछि त इन्टरेक्ट हुन त चाँडै इन्टरेक्ट हुन सक्यो नि त त्यो। अनि त्यसले गर्दाखेरि चाहिँ तिम्रो माइन्ड पनि पोजिटिभ भयो, प्लस त्यसको लागि चाहिँ तिमीलाई जे चाहिरहेको छ त्यसको लागि तिमीले वर्क पनि त गर्नु पऱ्यो नि त। अब जस्तै ए फेरि यस्तो होइन है, प्लस टूको के अरे बच्चाहरू पुरा हुन्छ, मलाई के अरे एक्जाममा पास हुनु छ, मलाई एक्जाममा पास हुनु छ भनेर पुरा खायो अरे, नपढिकन गइदियो भने चाहिँ त्यस्तो चाहिँ केही पनि हुँदैन। So it has to be like hard work plus manifestation, law of attraction हुनुपर्छ कि, त्यसपछि मात्रै हुन्छ, प्लस पोजिटिभ माइन्ड हुनुपर्छ। कति धेरै काम हो, यसो सोच्दा सोच्दा कति धेरै काम भइरह्यो कि पोजिटिभ पनि हुनु पर्यो होइन, अनि हार्डवर्क पनि गर्नु पर्यो।
हार्डवर्क भन्दिनँ म, स्मार्ट वर्क भन्छु। किनभने कहिलेकाहीँ हुन्छ नि लाइक युजली लाइफमा त्यो हुन्छ नि आउने कुराहरू जब हामीले एउटा त्यो पोजिटिभ एक्सपेक्टेसन राखेर गर्ने कुराहरू हुन्छ नि, त्यसपछि त the task starts become a lot easier के, फ्लोमा जान्छ नि त।
तर कतिजना मान्छेहरू हुन्छ कि जस्ट लाइक रेजिना होइन, she tries to work really अब हुन्छ नि स्मार्टली, अनि हुन्छ नि होइन दिदी म गर्छु म गर्छु भनेर भनिरहेको हुन्छ, तर जे पनि त्यसको काम बिग्रिरहेको हुन्छ कि। कति चाहिँ धेरैजना मान्छेहरू हुन्छ नि त्यस्तो। गफ हानिदिएको, तर इक्जाम्पल मात्रै त्यसको दिएको क्या मैले होइन। तर कति धेरै मान्छेहरूको
हुन्छ होइन, त्यो I know तपाईँले भनेको कुरा पनि एकदमै ठिक हो होइन। तर त्यहाँ ब्याक अफ the mind चाहिँ कहिले काहीँ कस्तो पनि बिलिफहरू अड्किरहेको हुन्छ भन्दाखेरि मैले जे काम गरे पनि बिग्रिन्छ भने जस्तो कि त्यो पनि एउटा like it's very very subconscious होइन, आफूलाई पनि थाहा हुँदैन होइन। तर मैले पनि फिल गरेको एउटा त्यो मेरो बिलिफ पनि पहिला त्यही हो कि मैले जे गरे पनि कामै लाग्दैन, के गर्ने भने जस्तो फिल हुने कि। अनि सुरुमा अलिकति होपलेसनेस पनि छ कि त्यहाँ already you start feeling that in your life everywhere you go के। काम त गरिरहेछ, यस्तो एफोर्ट दिएर काम गरिरहेछ, तर अलिकति सुरुमै हुँदैन कि हुँदैन कि भने जस्तो पाराको फिल भइरहेको हुन्छ। अनि अब त्यो मेनिफेस्टेसन नेगेटिभ वेमा हेऱ्यो भने चाहिँ it's creating a negative kind of law of attraction के। सुरुमै अब लाइक गर्न सक्दिनँ, हुँदैन भने पाराको भित्र एउटा इन्टेन्ट हो कि। कहिलेकाहीँ फेरि नोटिस गर्न पनि यस्तो गाह्रो हुन्छ कि त्यस्तो कुरा, किन हामीले त बाहिर वर्ल्डमा के गरिरहेछौँ, के भइरहेछ त्यो मात्रै हेर्छौँ नि त। We try to measure it on that basis होइन। तर अब आफ्नो इन्टरनल वर्ल्डमा के भइरहेछ त्यो पनि मेजर गर्न एकदमै इम्पोर्टेन्ट रहेछ कि। अनि मेरो विचारमा चाहिँ that's the real law of attraction के। Once you start making that changes, internal changes नि त, अनि यो लिमिटिङ बिलिफहरू चेन्ज गरेर मैले जे काम गरे पनि सक्सेस हुन्छ भनेर भन्न थालेर त्यो कुरा चाहिँ साँच्चै इन्टरनलाइज भइसकेपछि साँच्ची नै त्यो हुन थाल्छ कि। अनि यो कुरा चाहिँ मैले आफ्नो लाइफमा पनि फेस गरेकै कुरा हो कि, किनभने यही कुरा थियो कि मेरो प्रब्लम, जे काम गरे पनि बिग्रिन्छ भनेर। अनि त्यस्तै हो नि, बिजनेसमा गएको पार्टनरसिप यस्तो मेस्टअप भयो, त्यो साथी र म 5-6 वर्षसम्म बोलेन, अस्ति रिसेन्टली बोल्न थालेँ, पहिलाको कुरा होइन। तर अहिले मैले त्यही बिलिफ चेन्ज गरेँ कि ए मैले जे काम गरे पनि राम्रो भइहाल्छ नि भनेर टिकटकमा भिडियो हाल्न थालेको, within like a month I think we had 10,000 followers के, यति धेरै भ्यू आइसकेको थियो कि। त्यो चाहिँ मैले चेन्ज गरिसकेपछि त्यो डिफ्रेन्स देख्न थालेँ नि त होइन। अफकोर्स त्यहाँ मेरो एफर्ट पनि छ, तर it didn't feel like hard work for me के। म एकदमै एउटा फ्लोमा गइरहेको छ नि त, ए यो भन्यो उसले, अर्को मान्छेले के कमेन्ट हान्यो, त्यसमा अब भिडियो कमेन्ट हानेर अर्को भिडियो बनाइदियो, त्यो पनि चल्न थाल्यो कि। So it starts become a little bit effortless के। त्यो वेमा हेर्दाखेरि चाहिँ एफोर्ट दिइरहेछ, तर it doesn't feel like you're grinding it out के।
मेरो पडकास्टहरू मिलियन मिलियन्समा के अरे भ्युज गइरहेको छ होइन।
यस, त्यो हो नि त कुरा।
यो पडकास्टहरू मिलियन मिलियनमा गइरहेछ, ए एकदमै कम भ्युज भनेको 1 लाख भ्युज भइरहेको छ होइन, यस्तो दामी भइरहेको छ।
भन्दै गऱ्यो भने I think that is going to manifest होइन। It's a matter of अब त्यो टाइम एन्ड होइन, अलिकति पिकअप गर्नलाई पनि हुन्छ नि त होइन।
तर एन्जल्स टाइमहरूमा कतिको बिलिभ लाग्छ?
अलिअलि। मेरो फोन नम्बर त अलि याद गर्नु भयो कि भएन, त्यसमा पनि 888 छ कि। त्यो चाहिँ अब 888 भनेको चाहिँ अब लाइक मनी अबन्डेन्सको कुरा हो नि त होइन। सो त्यस्तो अलिअलि।
ए अँ, के भन्छ?
ए, तपाईँले नम्बर भन्नुभएको कि साइन्स भन्नुभएको? मैले चाहिँ नम्बर नै भनेको।
एन्जल नम्बरै भने मैले। सो होइन, मैले कुन चाहिँमा पनि देखेको थिएँ, के अरे कुन चाहिँ नम्बर रातो पेनले लेख्यो भने चाहिँ, अनि के अरे सेतो के भन्छ पेपरमा रातोले कुन चाहिँ एउटा नम्बर लेख्ने अरे, अनि फोल्ड गरेर तिम्रो पर्सभित्र हालेर तिम्रो कहिले पनि पैसाको कमी नै हुँदैन भनेर
ए I know, कसले बनाएको त्यो भिडियो पनि मलाई थाहा छ। मलाई चाहिँ अलिकति I don't know, it's lil fishy for me के। धेरै अन्धविश्वासतिर गयो कि म त्यो कुरालाई चाहिँ इग्नोरै गरिदिन्छु कि।
फेरि यस्तो यस्तो अन्धविश्वासहरूमा एकदमै विश्वास लाग्दैन।
होइन, ठिकै छ।
तर साँच्चीकै नै भन्नु पर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ यस्तो इजी वे चाहिसक्यो कि होइन, यस्तो यस्तो कुराहरू हामीलाई थाहा छ होइन, यस्तोले पनि हुन्छ भनेर थाहा छ हामीलाई होइन, तर पनि यस्तो इजी वे हो नि त, गरिदिइहालौँ त, गऱ्यो भने पाइदिइहाल्छ कि भन्ने टाइपको कि।
एक्सपेक्टेसन होइन, त्यो पाइहाल्छ कि भने जस्तो। अनि त्यसले खास नराम्रो चाहिँ गरेको छैन मेरो विचारमा। त्यो अलिकति it's playing with people's hope and fears होइन, त्यही भएर मात्रै मलाई अलिकति त्यसमा प्रब्लम हुने कारण त्यही हो। तर अल्टिमेटली त्यसले पनि मान्छेहरूलाई हेल्प चाहिँ गरेर हुन्छ कि, because it's changing their beliefs नि त। उसले चाहिँ एउटा मान्छेलाई पोजिटिभ हुन सिकाइरहेछ नि त होइन। त्यो गऱ्यो भने अलिकति अब पहिला मान्छे एकदमै फियरफुल स्टेजमा बसेको थियो भने अब लाइक अलिकति अब एउटा एक्सपेक्ट गर्न थाल्छ, मेबी काम पनि अलिकति राम्रोसँग गर्न थाल्छ कि होइन। Something they'll start emitting a positive vibe after they do that kind of work होइन। तर के हुन्छ प्रब्लम भन्दाखेरि 21 दिन भयो नि त, तर आएन त्यो कुरा। त्यो मान्छेको एउटा होप कस्तो हुन्छ भन्नु न होइन, त्यत्रो यस्तो एनर्जी लाएर एभ्री डे उठेर होइन मेहनत गरेर गरिरहेको छ, तर भएन अरे 21 दिनपछि। अनि त्यसपछि will they take that responsibility? भएन भने लिँदैन नि त। तिम्रै कारणले गर्दाखेरि यो गर्दाखेरि भएन, त्यो गर्दाखेरि भएन, फेरि लाइक त्यो मान्छेलाई नै एकदमै अब मैले के बिगारेको हो कि भनेर लाइक त्यस्तो फिल हुन थाल्छ नि त। त्यही भएर त्यस्तो कुरा चाहिँ मलाई अलिकति मैले सकेसम्म त्यस्तो कुराहरूमा चाहिँ गर्न नखोजेको कारण त्यो हो क्या।
मेरो तेजपत्ताको पैसा देऊ भनेर टाइपको कि 21वटा तेजपत्ता किन्नुको लागि एक प्याकेट किन्नु पऱ्यो त, मेरो तेजपत्ताको पैसा देऊ। यस्तो प्वाल परेको पनि हुँदैन।
रिफन्ड चाहियो।
त्यो प्वाल नभएको पनि निकाल्दा निकाल्दा दुई प्याकेट किनेको थिएँ यार मैले यार।
एक्ज्याक्टली, रिफन्ड चाहियो त्यहाँ त पुरा।
है, मेरो तेजपत्ताको पनि पैसा देऊ, मेरो के अरे रेड के अरे पेनको पनि पैसा देऊ अरे होइन। तर अब यो कुराहरू चाहिँ बिलिभ गरे पनि त्यस्तो फरक चाहिँ पर्दैन, होइन? तर पोजिटिभ माइन्ड चाहिँ हुनु पर्यो, त्यो नेगेटिभमा चाहिँ जानु भएन। अब जस्तै के अरे, एउटा मैले बच्चा बेलामा सुनेको कथा हो कि, जस्तै एकजना बुवा हुनुहुन्थ्यो, के अरे, एउटा बुवा, होइन?
भएन, भएन,
अनि त्यसपछि घरमा चाहिँ आमा हुनुहुँदैन अरे, होइन? अनि त्यसपछि पाँचजना छोराछोरी, होइन? पाँचजना छोराछोरी। अनि त्यसपछि बुवा चाहिँ अब धेरै काम पनि गर्न नसक्ने, अनि जे होस् जङ्गलतिर बस्नुहुन्थ्यो अरे। अनि त्यसपछि जहिले पनि बाहिर गएर के भन्छ, यो मारेर भनौँ न, हन्ट गरेर चाहिँ लिएर आउने, अनि त्यसपछि फिड गर्ने, होइन? त्यस्तो थियो अरे। अनि त्यसपछि एक दिन चाहिँ अब एकदमै भोक लागिसकेको थियो अरे, होइन? अब बाहिर पनि जान पाएको थिएन अरे, एकदमै भोक लागिसकेको थियो अरे। अनि त्यसपछि बुवाले चाहिँ के भन्नुभयो पाँचजना बच्चाहरूलाई चाहिँ भने, एउटा ढुङ्गा राख्नुभयो अरे, होइन? यत्रो ठुलो बाटामा, होइन, पानी भरि राखेर चाहिँ एउटा सानो ढुङ्गा राखिदिनु भयो अरे। अनि त्यसपछि अनि त्यसलाई बालिदिनु भयो अरे कि। अनि पछि बच्चाहरूलाई चाहिँ के भन्यो भन्दाखेरि, ल तिमीहरूलाई भोक लागिरहेको छ, तर यो ढुङ्गा पाकिसकेपछि चाहिँ तिमीहरूले खान पाउँछौ है, ल हेरिराख भनेर भन्यो अरे, होइन? अनि त्यसपछि उहाँ चाहिँ अब हन्ट गर्न जानुभयो अरे। अनि कुन चाहिँ अनि के अरे, अब जस्तै 8 घन्टा त्यस्तै कति भइसकेको थियो अरे। अनि एउटा सिकारी चाहिँ आइरहेको थियो अरे कि, त्यो बाटोतिर आइरहेको थियो अरे। अनि त्यो पाँचजनालाई सोध्यो अरे कि के गरिरहेको तिमीहरू भनेर, होइन? अनि त्यसपछि उसको बाले चाहिँ अब जति पानी सुक्दै गयो, नपाकिन्जेलसम्म चाहिँ त्यसमा पानी चाहिँ भरिराख भनेर भनेको थियो अरे। अनि तिनीहरू त्यस्तै गरेर गरिरहेको थियो अरे। त्यो सिकारीलाई चाहिँ एकदमै क्युरियोसिटी भएर कि यिनीहरूले यत्रो बच्चाहरूले त्यो त्यत्रो पानी चाहिँ के गर्न लिएर गइरहेको छ भने हिँड्दै हिँड्दै जाँदाखेरि चाहिँ त्यो देख्यो अरे कि एउटा ढुङ्गा छ अरे, अनि यति धेरै पानी छ अरे। अनि तिमीहरूले के गरिरहेको, के पकाइरहेको, यो के गरिरहेको भनेर सोधेको अरे। अनि पछि हामीलाई चाहिँ यो ढुङ्गा पाकिसकेपछि चाहिँ के अरे खान मिल्छ, अनि त्यसपछि चाहिँ हामी के भन्छ, जे होस् अब भोक लाग्दैन या त जे होस् खान पाउँछ भनेर भन्छ अरे। अनि त्यो सिकारीले चाहिँ त्यो बच्चाहरूलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ, यो त ढुङ्गा हो, यो त कहिले पनि पाक्दैन, तिमीहरूलाई त स्क्याम भयो भनेर भन्छ अरे, होइन? अनि त्यो बच्चाहरू चाहिँ अब त्यहाँ मध्ये चाहिँ त्यो बच्चा दुई तिनजना बच्चाहरू चाहिँ त्यहीँ मर्छ अरे क्या। सो that means यो होप भन्ने चिज चाहिँ, होपले गर्दाखेरि चाहिँ मान्छेहरू बाँची पनि रहेको छ, होइन? तर होपलेस भइसकेपछि चाहिँ, कसैले होप ब्रेक गरिसकेपछि चाहिँ, होइन, त्यो मान्छेहरूको ज्यान पनि जान सक्छ या त हुन्छ नि, त्यो मान्छेहरू यति साह्रो डाउन हुनसक्छ कि त्यो मान्छेले केही पनि गर्न नै नसक्ने गरिकन।
हो, एक्ज्याक्टली, इन्टरनलाइज गर्न थाल्छ कि, किन मान्छेले अब लाइक भनौँ न, त्यो कुरा फलो गरे अरे, होइन? अब लाइक भनौँ न, तेजपत्तासम्म 21 दिनसम्म लेख्यो अरे। अनि त्यसपछि अब हुँदाहुँदै भएन भने अब उताबाट मेसेज त कस्तो आउँछ भन्दा, तिमीले गरेको केही भइरहेको छैन भनेर। अनि उहाँले के भन्न थाल्छ भने, there's something wrong with me, मैले के गरेको भएन, ममा केही खराबी छ भने जस्तो हुन थाल्यो भने चाहिँ that's the worst kind of thought that you can have के। अनि त्यही भएर त हो नि मान्छेहरूलाई अब लाइक आफ्नो लाइक अब ज्यानले लिइदिने, होइन? त्योसम्म चाहिँ लाइक अब त्यही भएर don't mess with people's hope भने जस्तो लाग्छ। म पनि एकदमै अब यही प्याथमा छु नि त। मैले ल अफ एट्र्याक्सन कोर्सहरू पनि बनाएर हुन्छु, होइन? तर मैले चाहिँ जहिले पनि लाइक त्यो एक्सपेक्टेसनलाई चाहिँ हुन्छ हुन्छ भनेर चाहिँ कहिले पनि भन्दिनँ कि। अल्दो लाइक अब त्यस्तो भन्यो भने चाहिँ बरु अलि धनी पनि भइन्छ कि, होइन? धेरै मान्छेहरू त त्यसरी धनी भइरहेछ नि त वरिपरि, होइन? तर लाइक I अब त्यो प्याथमा चाहिँ म कहिले पनि लाग्दिनँ जस्तो लाग्छ कि म आफै चाहिँ।
सो अरूको होपलाई चाहिँ बिगारेर या त हुन्छ नि, होपलाई, होप या त ट्रस्टलाई चाहिँ ब्रेक गरेर चाहिँ जो मान्छेले पैसा कमाउने भनेर सोध्छ, होइन, त्यो मान्छे अब it's like world is round, होइन? त्यो कुनै न कुनै बेलामा चाहिँ आफूलाई पनि परिरहेको हुन्छ भनेर भन्छ नि त। सो अब हिलिङको बारेमा गरौँ न त कुरा, होइन? अब एकदम धेरै कुराहरू भइरहेको छ, तर I don't want to stop this conversation, but अब होइन, we have to come to an end, होइन? So let's talk about healing. So healing चक्रहरू कसरी यो वर्क गर्छ कि?
अब यो चक्रहरू भनेको चाहिँ लाइक अब it's not something that's real inside of us, होइन? यो चाहिँ एउटा एनर्जी सेन्टर भनेर अब लाइक हाम्रो शरीरको वरिपरि हुन्छ भनेर भन्ने कुरा हो, होइन? अब यो चक्र हिलिङ गर्नको लागि चाहिँ I think अलिकति आफै नै लाइक त्यसलाई एक्जामिन गर्नुपर्ने हुनसक्छ कि। त्यो सबभन्दा मैले चाहिँ अब चक्र हिलिङ क्लासहरू गराउँछु नि त, सबभन्दा फर्स्ट थिङ चाहिँ मैले के गराउँछु भन्दाखेरि I make them feel that चक्र के।
भनेको मतलब लाइक त्यो चक्रको बडीसँग करेस्पोन्डिङ पार्ट जुन छ नि, त्यो फिल चाहिँ गर्नुपर्छ कि, नभए उनीहरूलाई थाहा हुँदैन कि त्यहाँ के भइरहेछ भनेर, होइन? अनि अब त्यो अब अरूले त भनिदिन्छ रेकी सेकी गऱ्यो भयो भनेर, तर त्यो भनेको I don't, त्यो थाहा हुँदैन नि त हिल भयो कि भएन भनेर। तर जब चाहिँ त्यो आफैमा एउटा इन्टरनल सिफ्ट जस्तो हुन्छ, जस्तो अब लाइक हार्ट चक्र भनौँ, त्यो अलिकति सबैलाई फिल गर्न पनि सजिलो हुन्छ, होइन? किनभने अब छातीमा टाइट भइरहेछ भने एभ्रिबडी फिल्स लाइक मेरो हार्ट चक्रमा इम्ब्यालेन्स छ भनेर भनेर पनि हुन्छ। सो त्यसलाई चाहिँ सुरुमा फिल गर्नुपर्ने हुन्छ कि त्यो हार्टमा त्यो सेन्टर, एनर्जी सेन्टरलाई फिल गर्ने, होइन? त्यो चाहिँ अब हार्ट चक्र भनेको चाहिँ हार्टमै होइन कि, तर बिचमा, छातीको बिचमा हुन्छ भनेर भन्छ नि त। सो त्यो फिल गर्ने कि, अनि सुरुमा चाहिँ त्यो ब्रेथले नै त्यसलाई लगेर त्यसरी गर्दै गर्नुपर्ने हुन्छ। अनि there certain kinds of like visualizations that I make people do त्यसको लागि चाहिँ कि अब जस्तो हार्ट सेन्टरको लागि कोरेस्पोन्डिङ थिङ भने it's love, होइन? अब त्यो मान्छेलाई चाहिँ अब मैले ग्रेटिट्युडको प्र्याक्टिस गराउँछु कि त्यसलाई ओपन अप गर्नको लागि चाहिँ। अब जीवनमा धेरै कुराहरू हुन्छ नि त, सानो सानो कुराहरू, होइन? लाइक अब कस्तो धेरै राम्रो राम्रो मोमेन्ट हुन्छ, सानो सानोदेखिको मेमोरी हुन्छ, जुन चाहिँले अब सोच सम्झिने बित्तिकै हाम्रो कस्तो हार्टै प्रसन्न भए जस्तो हुन्छ नि त। सो त्यो गर्नको लागि चाहिँ त्यो मेमोरीहरू युज गरेर ट्रिगर गर्ने, प्लस फ्युचरमा भएको अब लाइक केही कुरा सक्सेस भइसक्यो भिजुअलाइज गर्न लाउने, त्यो गऱ्यो भने चाहिँ ट्रिगर हुन्छ। त्यही अनुसार अब अरू अरू चक्रहरूमा पनि त्यस्तै हो। जस्तो अब लाइक अर्को भनेको चाहिँ सोलर प्लेक्सस भनेको चाहिँ हाम्रो मणिपुर चक्र, जुन चाहिँ लाइक पेटतिर हुन्छ नि त। अनि त्यो एउटा हाम्रो बडीको कोर पनि त्यहाँ हुन्छ भन्छ नि त। त्यसलाई चाहिँ गर्नलाई you embody confidence through visualization के। त्यही भएर सुरुमा चाहिँ अलिकति भिजुअलाइज गर्दै गऱ्यो भने चाहिँ it will start making that chakra balance by itself के। त्यो चक्र ब्यालेन्स नभएको किन भन्दाखेरि you're living in a state of lack के, लाइक मेन्टली, साइकोलोजिकली, होइन, प्लस इमोसनली, एनर्जेटिकली पनि के। त्यही भएर त्यसलाई चाहिँ अब तपाईँले भिजुअलाइज गर्दै जानुपर्छ। त्यो हार्ट चक्रसँग करेस्पोन्डिङ थिङ लभ भयो भने मेरो लाइफमा लभ छ भनेर भिजुअलाइज गर्नु पऱ्यो, होइन? अब त्यो जस्तो अब त्यो सोलर प्लेक्ससको लागि कन्फिडेन्स छ भनेर भिजुअलाइज गर्नु पऱ्यो, but also imagine you being confident in some situation. Throat चक्रमा चाहिँ अब लाइक कोहीसँग बोल्ने, कम्युनिकेट गर्न हेल्प गर्छ भने कम्युनिकेट गरेर लाइक आफूले एकदमै अरूसँग एक्सप्रेस गरेको भिजुअलाइज गर्ने, के everything in our mind is imagination के। तपाईँले सोच्नुहुन्छ नि मेमोरी, त्यो पनि एउटा इमेजिनेसन नै हो। पहिला भइसक्यो, त्यो कुरा सकिसक्यो, तर अहिले सम्झिँदाखेरि it's just a figment of your imagination. कति कुरा त लाइक हुन्छ नि, मेमोरीको रिसर्च पनि भएको छ, most memories we think are real, होइन, त्यसरी भएकै हुँदैन कि। It's somehow like been interpreted by our own of thinking के, लाइक यस्तो भएको थियो होला, अजम्सनले गर्दाखेरि भइरहेको हुन्छ। त्यही भएर त्यो कुरा चाहिँ इमेजिन गरिदिने, अनि हाम्रो माइन्डलाई थाहा नै हुँदैन त्यो रियल हो कि होइन भनेर, होइन? अब त्यही अनुसार अब लाइक थ्रोट चक्रमा पनि आफूले आफूलाई एक्सप्रेस गरेर लाइक हुन्छ नि, मान्छेहरूसँग एकदम खुला पारले ओपन अप भएर कुरा गरिरहेको छ भने जस्तो गऱ्यो भने it starts like healing, होइन? तर इमेजिनेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या। You have to keep reactivating it every single day. त्योहरू पनि मैले अब सबैलाई भिजुअलाइज गराउँछु कि मेरो क्लाइन्टहरूलाई right from the day one के। त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि, because if you can't imagine what you want to be, अनि कसरी इमेजिन गर्ने भन्दाखेरि imagine as if it's happening in the real time के। फ्युचरमा गर्ने छु भनेर होइन कि it's happening right now, किनभने हाम्रो सबकन्सियस माइन्डलाई थाहा नै हुँदैन what's present or what's future, होइन? त्यही भएर अब जहिले प्रेजेन्ट मोमेन्टमै इमेजिन गर्ने कि as if you already had that thing, होइन? त्यही अनुसार अब like once you start going in that journey, होइन, आफ्नो लाइफ एउटा ब्यालेन्समा भएको भिजुअलाइज गर्न थालिसकेपछि हिलिङ पनि बिस्तारै हुन्छ कि। त्यही भएर I think the most important key here is imagination.
मैले त बच्चा बेलामा नै मेनिफेस्ट गरेको के अरे, अहिले सबै चिज भइरहेको छ जस्तो लागिरहेको छ यार अहिले चाहिँ।
त्यो पनि
यसो सोच्दाखेरि कि बच्चा बेलामा होइन, मैले सिरियसली भनेको, किनभने बच्चा बेलामा चाहिँ होइन, म के गर्थेँ भन्दाखेरि अब दाइ र दिदी चाहिँ हस्टेलमा हुनुहुन्थ्यो, होइन, म एक्लै एक्लै बच्चा भयो घरमा। अनि पछि अब nobody is there to play with me, होइन? अब मम अब आफ्नै काममा बिजी हुनुहुन्थ्यो, अब ड्याड पनि आफ्नै काममा बिजी, होइन, बाको पसल हुन्थ्यो, अब मम्मी किचनमा होइन बिजी। अनि पछि अब आफू चाहिँ के गर्थेँ होइन, ऐना अगाडि बसेर होइन, I used to play like हुन्छ नि, अँ आउनुहोस् तपाईँहरू सबैजना, मेरो के अरे यस्तो यस्तो प्रोग्राम छ, यो प्रोग्राममा चाहिँ यस्तो यस्तो गर्ने है, यस्तो यस्तो गर्ने भनेर। अनि कहिलेकाहीँ चाहिँ I use to हुन्छ नि प्ले लाइक कुनै कुनै त्यो स्टोरिजहरू कि आफै आफै स्टोरिजहरू कि होइन, ए अँ म चाहिँ यस्तो, अनि के अरे तिमी चाहिँ यस्तो हो, अनि पछि अब उसको डायलग पनि भनिरहेछ, मेरो डायलग पनि भनिरहेछ, होइन, त्यस्तो त्यस्तो गरेर खेलिरहेको हुन्थ्यो कि। अनि एक दिन मेरो ड्याड आउनुभयो, होइन, त्यसपछि म यत्तिकै यत्तिकै के यो कतिचोटि भनिसकेँ मैले, होइन, तर
सुन्नु न।
यत्तिकै ऐना अगाडि होइन, अनि पछि त्यति बेला ठ्याक्कै कसको, करिना कपुरको त्यो के भन्छ, "तुम इतनी खूबसूरत" के त्यो वाला छ नि, त्यो वाला कि "तुम्हें कोही हक नहीं बनता, तुम इतनी खूबसूरत लगो" भनेर यतिकै गरिरहेको थिएँ। मेरो ड्याड he thought like हुन्छ नि I went के मेरो यस्तो भयो भनेर। अनि पुरा नेवारीमा चाहिँ मेरो ममलाई भनिरहनु भएको थियो कि ए तेरो छोरी त हुँदैन त्यो ऐना अगाडि बसेर त्यो एक्लै कुरा गरेर बसिरहेछ होइन, त्यो यो त ऊ भएछ होला भनेर कि त्यस्तो भनिरहेको थियो। तर now I can see that हुन्छ नि, मैले चाहिँ जुन चाहिँ ऐनासँग अगाडि बसेर मैले आफू आफूलाई रिप्रेजेन्ट गरिरहेको थिएँ या त आफू आफूलाई चाहिँ त्यो देखिरहेको थिएँ नि, म फ्युचरमा चाहिँ यस्तो हुन्छु, म यस्तो हुन्छु भनेर, maybe that is coming up अहिले के।
I really think that is what's happening. अनि धेरै मान्छेहरूको लाइफमा त्यस्तो भइरहेको हुन्छ, किनभने एउटा आइडिया हुन्छ, त्यो कुरालाई हामीले माइन्डमा जति रिपिट गर्यो त्यो नै हाम्रो लाइक फोर फ्रन्टमा आउनु थाल्छ कि। अनि त्यसपछि हामी त्यही ट्र्याकमा कस्तो हुन्छ भन्दा माइन्डमा त्यो कुरा बसिसकेको छ भने we become slave to that idea के। हामीले नै आफूलाई कन्ट्रोल गर्न सक्दैन कि रिपिट धेरै भइसकेपछि के। मेनिफेस्टेसन भनेको मेरो विचारमा त्यही नै हो कि एउटा आइडिया छ, त्यसलाई चाहिँ पोजिटिभ वेमा आफ्नो माइन्डमा इमेजिन गर्यो गर्यो गर्यो, भिजुअलाइज गर्यो गर्यो, रिपिट गर्यो गर्यो गर्यो, अनि त्यो आइडिया यसरी बसिसक्यो कि त्यो भएन भने अरू कुनै अप्सनै छैन कि। That's what's happening के मेनिफेस्टेसन। मेरो विचारमा त्यही नै हो कि।
त्यही भएर रहेछ कि मेरो हुन्छ र कति धेरै ब्रेकअप भइरहेको अरे होइन, यति धेरै रुइरहेको। म के गर्थेँ थाहा छ, पुरा त्यो बोतल हुन्थ्यो कि यतो सानो त्यो पानीको बोतल हुँदैन, अब आँसु त आउनु पऱ्यो नि त होइन, के गर्थ्यो नि यस्तो यस्तो गरेर राख्ने होइन, यस्तो यस्तो गरेर राख्ने, अनि आँसु आउँछ नि त्यहाँबाट, तिमीले मुझे ऐसा क्यों किया भनेर पुरा हुँदैन नाटक गरेर के,
त्यो पनि हो।
तिमीले मलाई किन छोडेको यस्तो यस्तो भनेर पुरा डायलग हानेर बसिरहेको थिएँ। ओ my God, आजदेखि म सब चिज चेन्ज गरिदिन्छु आजदेखि। अब अहिले त त्यसरी खेल्न पाएको छुइनँ म होइन, अहिले त्यसरी खेल्यो भने त यिनीहरू तर्सेर भाग्छ होला होइन, ल दिदीलाई के भयो ऐना अगाडि बसेर कुरा गरेर
नयाँ सो बन्छ झन्, बरु गर्दिनँ गर्दिनँ है, नयाँ सो बन्छ बरु।
होइन। यो टेक्निक्सहरू चाहिँ होइन, मेबी अब पहिला थाहा थिएन नि त कसरी हुन्छ यो, अब के अरे ल अफ एट्र्याक्सन के हुन्छ कसरी हुन्छ थाहा छैन। अनि त्यसपछि पोजिटिभ रहनु पर्छ किन भन्दाखेरि चाहिँ मेन्टल्ली के अरे राम्रो हुनको लागि या त हुन्छ नि आफू खुसी हुनको लागि भनेर मात्रै हो। तर पोजिटिभ माइन्डले चाहिँ हाम्रो युनिभर्सलाई पनि या त हाम्रो डेली लाइफलाई पनि चलाइ नै रहेको हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले भर्खरै मात्र थाहा पाइरहेको छ होइन। र कतिजना मान्छेहरूलाई चाहिँ यो कुराहरू यो प्रोसेस गर्नको लागि पनि अलिकति टाइम लाग्छ होला होइन, टाइम चाहिँ लाग्छ र बुझ्नको लागि पनि टाइम लाग्छ होला। अब पहिला पहिला चाहिँ अब हजुरआमाहरू अब के गरेर बस्नुहुन्थ्यो, बस्यो त्यही होइन, यस्तो सुन्तला खायो अनि अर्काको कुरा काट्दै बस्यो, त्यति मात्रै हुन्थ्यो नि त। अनि लाइफै त्यही अनुसारै चलिरहेको हुन्थ्यो होइन।
एक्ज्याक्टली
अब त्यसपछि अब अर्को जेनेरेसन आयो, अब अर्को जेनेरेसनले अब त्यही अनुसारै काम गर्दै गयो। अनि अहिलेको स्टडिजहरूले पनि कति धेरै कुराहरू हामीलाई पनि सिकाइरहेको छ होइन। अब यो कुराले एकदमै ड्रास्टिक चेन्ज नगरे पनि हार्म चाहिँ केही पनि गर्दैन भन्ने कुराहरू पनि बुझ्नु पर्यो हामीले।
त्यही त अनि गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। पोजिटिभ थिङ्किङ मात्रै होइन, यो चाहिँ एउटा लाइक जस्ट अब थिङ्किङ त हामी जहिले गरिरहेको छ नि त, त्यो थिङ्किङको ट्र्याकलाई मात्रै चेन्ज गर्ने हो कि like towards what you want to be, what you want to achieve in life होइन। सबै अब लाइक सक्सेसफुल मान्छेको लाइफमा हेऱ्यो भने उनीहरूलाई सायद ल अफ एट्र्याक्सन भन्ने एक त पनि थाहा हुँदैन, मतलब पनि हुँदैन किन गर्ने होइन। तर उहाँहरूको लाइफमा हेऱ्यो भने the way they're thinking is the same thing कि सेम वे के उनीहरूले यति आफ्नो गोल जे छ त्यसमै सोचिरहेछ, अनि they're thinking in such a way यो चाहिँ हुन्छ हुन्छ भन्ने सोचिरहेछ नि त। त्यही नै हो कि ल अफ एट्र्याक्सन भनेको। We are living law of attraction के। यो भनेको नभएको नयाँ कुरा होइन कि, तर अब हामीले चाहिँ के गर्न खोजिरहेको छ भने we know what we want, त्यहाँ कन्फ्लिक्ट भइरहेछ नि त, किन चाहिँ आइरहेको छैन भने त्यो फिक्स गर्नको लागि चाहिँ what we doing is we changing our thinking patterns, we changing our mindset होइन, we changing our emotions and energy, त्यति मात्रै हो कि। त्यो त्यतिलाई एउटा अलाइनमेन्टमा ल्याउनको लागि मात्रै गरेर हो। अदरवाइज यो कुरा भने सधैँ नै भइरहेको, सबैको लाइफमा नै भइरहेको कुरा हो कि, नयाँ कुरा केही पनि होइन कि साँच्चै भन्नुपर्दाखेरि।
र नेगेटिभ कुराहरू केही भयो भने पनि लाइफमा चाहिँ केही पनि चिजहरू चाहिँ अचिभ गरिरहेको छैन भने पनि डिसपोइन्टेड नहुनु होइन। We are the example. यो पडकास्ट गर्नुको रियल रिजन पनि त्यही नै हो, because अब गौरवजी पनि लाइक भनौँ न त्यसरी त्यो एकदमै राम्रै त्यो पोजिटिभ थिङ्किङबाट नै आएको मान्छे होइन नि त, होइन। किनभने कति धेरै आफ्नो लाइफमा पनि कति धेरै भोग्नु भइसकेको छ। It's like अब भनौँ न साथीभाइहरूसँगको त्यो अब नेगेटिभ सङ्गत भनौँ या त होइन अब नराम्रो सङ्गत भनौँ या त हुन्छ नि उहाँले बाहिर गइसकेपछिको त्यो सबै चिज देख्दा देख्दा पनि त्यो एउटा हलोनेस इनसाइड you, होइन, त्यो ह्याप्पी नभएको त्यो कुराहरूदेखि लिएर डिप्रेसनको कुराहरूदेखि लिएर कति धेरै कुराहरूबाट स्ट्रगल गर्दै चाहिँ अहिले यो स्टेट अफ माइन्डमा आउनु भएको हो नि त। सो सबैजनाको लाइफमा होइन, यो मान्छेले के गरेर खाँदैन भन्दा पनि होइन, त्यो मान्छेलाई पनि एउटा बुस्टअपको लागि या त पोजिटिभ एनर्जी दिनको लागि मात्रै होइन, जे जे चिज पनि भयो त्यो भइसकेको छ, अबको चिजहरू चाहिँ राम्रो गर है भनेर त्यो एउटा मात्रै हेल्प मात्रै गर्यो या त हुन्छ नि वर्ड अफ माउथले मात्रै सपोर्ट गर्न सक्यो भने पनि त्यो मान्छेको लाइफ अलिकति चेन्ज हुँदै पनि आउँछ। र आफ्नो सेल्फ कन्ट्रोल पनि हुनु पऱ्यो अनि सेल्फ रियलाइजेसन पनि हुनु पऱ्यो, तपाईँ कस्तो खालके मान्छे हो होइन, अनि के अरे अब तपाईँ डिप्रेस हुनुहुन्छ कि हुनुहुँदैन होइन, तपाईँको लाइफमा के भइरहेको छ, त्यो कुराहरूले चाहिँ एकदमै धेरै नै गेम खेल्छ जस्तो पनि लाग्छ। It's a game changer thing.
Exactly, it's all like त्यो इन्टरनल वर्ल्डले नै लाइक कन्ट्रोल गरेर हुन्छ कि हाम्रो एक्सटर्नल वर्ल्ड कस्तो भइरहेछ भनेर। त्यही भएर हेर्नु पऱ्यो कि आफ्नो इमोसनल स्टेट कस्तो छ, आफ्नो मेन्टल स्टेट कस्तो, कस्तो खालको थट्सहरू आइरहेछ नर्मली, अनि like what do you think about yourself के नर्मली चाहिँ त्यो पनि हेर्नुपर्ने हुन्छ कि। अनि त्यसपछि चाहिँ बल्ल अलिकति आइडिया हुन्छ कि, अनि त्यसपछि बरु अब लाइक चेन्ज गर्न सक्यो नि त, किनभने अब कति मान्छेलाई थाहा नै हुँदैन कि, like they only know that something is not right होइन, कि अब लाइक इन्टरनली डिप्रेसन त्यो कुरा भए पनि अथवा फेलियर भए पनि होइन, तर उहाँहरूले त्यो बुझेकै हुँदैन कि के चाहिँ भइरहेको छ, because they have never examine themselves के, अनि आफ्नो एक्सन्सहरू पनि भनौँ न। तर त्यो कुरा गर्न चाहिँ I think it's really really important in life के, त्यो थट र लाइक आफ्नो थट प्याटर्न प्लस होइन लाइक अब लाइफमा गरेको एक्सनहरूलाई चाहिँ यसो हेरेर केलाउनु पनि जरुरी छ कि टाइम टाइममा। अनि त्यसो गरिसकेपछि you get a real sense of what's happening within you भनेर पनि थाहा हुन्छ कि।
त्यति मात्रै होइन, अब तपाईँले कोही मान्छेसँग कुरा गर्न पाएको छैन या त हुन्छ नि if you are not really comfortable to open up with somebody भने चाहिँ एकदमै लेख्न पनि एकदमै राम्रो कुरा हो पनि भनेर भन्छ नि होइन।
एक्ज्याक्टली।
जस्तै मेनिफेस्टेसनमा पनि लेखाइको पनि एकदमै धेरै
एकदमै एकदमै ठुलो कुरा त्यो लेखाउन त एकदमै it's important, specially पेनले नै लेख्यो भने चाहिँ तपाईँको माइन्डमा त्यो चाँडो इम्प्रिन्ट पनि हुन्छ। त्यो पढ्दाखेरि पनि तपाईँले लेख्दै गर्नुभयो भने, त्यो नोट लेख्दै गर्नुभयो भने तपाईँको माइन्डमा चाँडो टिप्छ नि त, किनभने त्यो लाइक दुई तिनचोटि दुई तिनवटा वेमा त्यो स्टोर भइरहेको छ कि माइन्डमा। त्यस्तै नै हो। त्यही भएर लेख्न it's really really helpful. Journal लेख्नुहोस् होइन, त्यो भेन्ट आउट गरेर पनि कहिले काहीँ लेख्दा हुन्छ, तर मोस्टली चाहिँ पोजिटिभ वेमै लेख्नुहोस् के। र त्यो होइन it's okay to like होइन journal and say like okay यो थिङ मेरो लाइफमा रङ छ भनेर लेख्यो भने, तर समटाइम्स that gets रिइटरेटेड कि त्यो रिपिट हुन थाल्छ कि। त्यसको ठाउँमा चाहिँ बरु what you want your life to be like होइन त्यो लेख्नु के। अनि also what I suggest is write it as if you've already had it in your life के भनेको मतलब प्रेजेन्ट टेन्समा लेख्नुहोस् कि। लाइक अब जस्तो तपाईँले भन्नु भने 10 करोड रुपियाँ मेरो ब्याङ्कमा अलरेडी छ होइन, त्यसरी लेख्नुहोस् कि। अनि अर्को कुरा भनेको चाहिँ also write it in a way where like होइन त्यो कुराले चाहिँ तपाईँको लाइफमा कसरी असर गरेको छ त होइन, like that's how it's affecting my life. किनभने मनी भने त मनी मात्रै हो नि त at the end of the day, तर त्यसले लाइफस्टाइलमा कस्तो चेन्जेस ल्यायो, तपाईँको इमोसनल स्टेटमा कस्तो चेन्जेस ल्यायो, त्यो कुराहरू पनि तपाईँले अलिकति क्लियर पारेर एउटा बरु स्क्रिप्टिङ भन्छ कि त्यो process, you can also look it up on YouTube and if you're confused. Scripting भन्ने प्रोसेसमा चाहिँ अब लेख्दिनँ कि 10 करोड रुपियाँ मेरो ब्याङ्कमा छ, यसले गर्दाखेरि म एउटा लाइक बङ्गलोमा बसिरहेको छु होइन, दुईवटा गाडी छ मेरो होइन, अनि वरिपरि पनि पुरा हुन्छ नि लाइफ एकदमै इजी छ, रिल्याक्स छ होइन, अनि साथीहरू पनि त्यस्तै छ, all of my employees are happy, मेरो कोवर्करहरू एकदमै ह्याप्पी हुन्छ मसँग, त्यसो लेखिदिने कि like what you really want होइन। अनि त्यसपछि चाहिँ I think त्यो एउटा बिगर पिक्चर चाहिँ बिस्तारो फ्रुइसनमा आउनु थाल्छ कि हुन्छ नि। It's not gonna happen like maybe अब हुन पनि सक्छ, I'm not gonna set a time limit त्यसरी होइन, लाइक तर अब लाइक 21 दिनमै भने पनि हुनसक्छ होइन, हु नोज होइन, तर लाइक भएन भने पनि कन्टिन्यू गर्दै जाने कि एक न एक दिन हुन्छ कि त्यो स्योर हुन्छ कि।
ठिकै छ, 10 करोड रुपियाँ मेरो ब्याङ्कमा छ होइन, मैले 1 करोड रुपियाँ रेजिनालाई दिइसकेको छु, 2 करोड रुपियाँ मैले मेरो फिक्स्ड डिपोजिटमा राखिसकेको छु, 3 करोड रुपियाँ भयो। यो चन्टु बन्टुहरूलाई चाहिँ मैले 1-1 लाख रुपियाँ दिएको छु होइन। देख्यो कस्तो लोभीहरू छन् के, देख्यो नि, लोभीको पनि एउटा सीमा हुन्छ नि यार। झन् 1 लाख रुपियाँ त दिइरहेको छु कि होइन, त्यही पनि अह पुग्दैन रे। जे होस् मैले तिनीहरूलाई दिएँ, तिनीहरूले जेसुकै गरोस्, पुगे पनि पुगोस्, नपुगे पनि नपुगोस्, मलाई भाल होइन। सो जे होस् मैले चन्टर बन्टरहरूलाई चाहिँ मैले 1-1 लाख रुपियाँ दिइसकेको छु। अनि त्यसपछि 3 करोडको चाहिँ मैले एउटा स्टुडियो बनाइसकेको छु, जहाँ चाहिँ हामीले हुन्छ नि पुरा येलो वर्क्स हामीले एकदमै दामी वेबाट चाहिँ हामीले सेटअप गरिसकेको छ। अनि त्यसपछि मेरो इन्स्टाग्राममा फलोवर्स 1 मिलियन पुगिसकेको छ होइन, पुरा के अरे त्यसरी भन्दै जानु रे के होइन। अनि मैले सेयर बजार किनेको छु, ओ सेयर बजार त या पिकमा गइरहेको छ होइन, ए दिनका दिन पैसा झर्रा झरै
झरै छ, त्यही त।
होइन, तर त्यसरी नै प्रोसेस गर्दै गर्दै गयो भने त के थाहा, एक न एक दिन चाहिँ त्यो चिजहरू चाहिँ युनिभर्सले पनि त्यो अट्र्याक्ट गराइदिन्छ होला क्या, होइन?
होइन, अरू के हुन्छ भन्दाखेरि अब लाइक त्यसले अलिकति आफ्नो भाइब पनि चेन्ज गर्छ नि त। अनि त्यसले गर्दाखेरि अब आफ्नो सोच्ने प्याटर्न पनि चेन्ज हुन्छ, होइन? अनि त्यस्तो अपर्च्युनिटीहरू धेरै सिक गर्ने पनि हुन्छ कि, लाइक त्यो एउटा चेन्ज गर्छ नि त। सो I think गऱ्यो भने पनि केही बिग्रिँदैन, लाइक हुन्छ नि।
मसँग 10 करोड रुपियाँ छ, के के चाहियो अरू? को बे त? को बे? को तिमीहरू?
पछि त पडकास्ट रेकर्ड भएको छैन अरे कि।
अय्या, ल राइट। यस, एकदमै रमाइलो गर्दै गर्दै चाहिँ यो कन्भर्सेसन पनि it comes to an end, होइन? So whatever you are doing, you are doing really good, होइन? अब जे जे कुराहरू नलेजहरू दिनुपर्ने थियो, तपाईँले दिइ नै राख्नु भएको छ आफ्नो साइडबाट। अनि हिलिङ प्रोसेसमा पनि धेरैजना मान्छेहरूलाई चाहिँ तपाईँले हेल्प पनि गरिरहनु भएको छ। It's not that अब फ्रीमै गर्ने त होइन, of course it's his passion अहिलेको लागि चाहिँ, होइन? तर अभियसली यो चिजलाई अगाडि बढाउनुको लागि मोनिटरी भ्याल्यु पनि चाहिन्छ नि। त्यही कारणले गर्दाखेरि it's not like हुन्छ नि, उहाँले यही नै गरेर चाहिँ 10 करोड रुपियाँ कमाउने भनेर भने होइन क्या, होइन? सो if you want, होइन, तपाईँलाई त्यो हेल्प चाहिरहेको छ, if you want अब थेरापी सेसन जस्तै, होइन, अब मेडिटेसनको लागि या त कुनै पनि एउटा हिलिङ प्रोसेसको लागि if you want, गौरवजीसँग चाहिँ तपाईँहरू कन्ट्याक्टमा बस्न सक्नुहुन्छ, होइन? र यही भन्दै thank you very much.
Thank you so much for having me. So आज एकदमै रमाइलो कन्भर्सेसन भयो आज, होइन? धेरै ठाउँमा गए जस्तो लाग्यो, तर I think ultimately जस हुन्छ नि, हाम्रो एउटा लाइक हुन्छ नि, माइन्डसेट पनि मिल्दो रहेछ भन्ने पनि थाहा पाइयो, होइन? So yeah, I'm really fortunate to be here.
नि अब एउटै पडकास्टमा चाहिँ सबै चिज अब ब्रेकडाउन गर्नु पनि अलिकति गाह्रो नै हुन्छ। It's just a gist, होइन? अब अलिकति यो यो कुराहरू, यो यो पोइन्ट्सहरू हुनसक्छ भनेर र यो यो पोइन्ट्सहरूमा चाहिँ तपाईँलाई केही इन्ट्रेस्ट लाग्यो भने चाहिँ तपाईँको फुल भिडियोजहरू पनि हुन्छ नि त, क्लिप्सहरू पनि भइरहेको हुन्छ नि, त्यसबाट पनि के अरे पिपल माइट हुन्छ नि, त्यो अब हेल्पको लागि त it will be a support.
Yeah, definitely. हाम्रो भिडियोहरूमा पनि धेरै इन्फर्मेसन नै हालेको हुन्छ, धेरै lot of tips and techniques, कति त मेडिटेसनवाला भिडियोहरू पनि हुन्छ हाम्रो। So yeah, there is always support we can.
त्यो हिलिङ चक्रवाला चाहिँ I really want to experiment, होइन? त्यो अब एक्सपिरियन्स पनि गर्नु मन छ, त्यो एक्सपेरिमेन्ट गरेर पनि ए हुन्छ कि हुँदैन भन्ने कुराहरू मलाई फेरि कस्तो लाग्छ भन्दाखेरि यसरी कुरा गर्दै गर्दै गइसकेपछि चाहिँ ए अब यसले काम गर्छ गर्दैन भन्ने कुरामा चाहिँ अलिकति डाउटफुल हुन्छ। अनि आफूले गरिसकेपछि चाहिँ ए हुनसक्छ या त हुन सक्दैन भन्ने कुरा, because tarot card reading चाहिँ मलाई त्यसरी I don't think कि त्यसले चाहिँ केही हेल्प गरिरहेको छ भनेर। धेरै कुराहरू हुन्छ त्यो त्यस्तो। अब कतिवटा कुरामा चाहिँ राइट पनि थियो, कतिवटा कुरा रङहरू पनि थियो, तर त्यसमा नै लागेर चाहिँ ए यही नै राइट हो, यही नै रङ हो भनेर चाहिँ भन्न चाहिँ सक्दिनँ, तर आफूले चाहिँ एक्सपिरियन्स चाहिँ गर्नु पऱ्यो कि मलाई, होइन? सो हिलिङ चक्रमा चाहिँ म चाहिँ हेर्छु के गर्न सक्छु भनेर है त। So thank you very much.
Thank you for having me.